नमस्कार, होलिस्टिक हेल्थ विथ विप्ला श्रेष्ठ पडकास्टमा यहाँलाई धेरै धेरै स्वागत छ। आज पनि हामी अति नै महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछौँ। आज फरक विषयमा कुराकानी गर्नेछौँ। आज हामी लिडरसिपका कुराकानी गर्नेछौँ, माइन्डसेटका कुराकानी गर्नेछौँ र जीवन भोगाइका कुराकानी, जीवन दर्शनका कुराकानी गर्नेछौँ। यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ डिके ढुङ्गानाज्यू हुनुहुन्छ। उहाँ शिक्षा विज्ञ हुनुहुन्छ र उत्प्रेरक वक्ता हुनुहुन्छ र उहाँ एक सक्सेसफुल लिडर पनि हुनुहुन्छ। डिके ढुङ्गानाज्यू पूर्व प्याप्सनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र रेडियन्ट रिडर्स एकाडेमीका संस्थापक पनि हुनुहुन्छ र उहाँ लायन्स क्लब इन्टरनेसनल 325 आरका पूर्व डिस्ट्रिक्ट गभर्नर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डिके सर, यहाँलाई हाम्रो युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, तर आज तीनवटा सब्जेक्टमा चाहिँ हामी कुराकानी गर्नेछौँ।
हजुर।
नेतृत्वको कुराकानी गर्नेछौँ, माइन्डसेटको कुराकानी गर्नेछौँ र यहाँको जीवनको भोगाइहरूको विषयमा कुराकानी गर्नेछौँ।
हजुर। हजुर। हजुर।
म यहाँलाई पहिलो प्रश्न गर्न चाहन्छु कि नेतृत्व भनेको चाहिँ के हो र साँचो नेतृत्व भनेको के हो त्यो पनि बुझाइदिनु होला।
हजुर। हजुर।
र अहिलेको युगमा असल नेता हुनको लागि चाहिँ त्यस्तो के आवश्यक गुणहरू चाहिन्छ जो भुल्नै नहुने, चाहिने नै हुन्छ नि एउटा?
हजुर, धन्यवाद। अब यो नेतृत्व भनेको चाहिँ हरेक व्यक्तिमा भएको उसको अन्तर्निहित क्षमता हो।
हजुर।
यस्तो क्षमता जसका कारणले अरूलाई प्रेरित गर्ने, अरूलाई कुनै पनि विषयमा लाग्नका निम्ति प्रेरणा मात्रै होइन कि त्यो एनर्जी भनौँ न हामीले प्रदान गर्ने र क्षमता, त्यो क्षमता जो क्षमताका कारणले अरूलाई रूपान्तरण हुनका लागि, परिवर्तन हुनका लागि, नयाँ बाटो पहिलाउनका निम्ति दिशानिर्देश गरोस्।
हजुर। हजुर।
एक वाक्यमा भन्दा नेतृत्व भनेको दूरदृष्टि हो।
हजुर।
नेतृत्व भनेको परसम्म हेर्ने क्षमता हो। अब त्यो क्षमता कस्तो हो भने मैले के प्रदर्शित गर्छु त्यसमा मान्छेहरू आकर्षित हुन्छन् कि हुन्नन् भने जस्तो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मैले असल नेतृत्वले चाहिँ त्यो क्षमता प्रदर्शित गर्छ जसका पछाडि मान्छेहरू चाहिँ लाग्छन्। हामी कतिपय सन्दर्भमा नेताहरूको नेतृत्वको विभिन्न सेक्टरको नेतृत्व हुन्छ। फेरि लिडरसिप भन्नाले हाम्रो माइन्डमा के आउँछ भने पोलिटिकल लिडरसिप आउँछ, त्यस्तो हुन्न।
हजुर।
नेता चाहिँ हाम्रो घरमा पनि हुन्छ। हामी किचनदेखि लिएर क्याबिनेटसम्म भन्छौँ क्या, त्यो भनेको घरदेखि लिएर अब राज्य सञ्चालनसम्म सबै ठाउँमा लिडरसिप हुन्छ, होइन? त्यसो भए हुनाले चाहिँ त्यो पक्षबाट हेर्दाखेरि संसारभरि हामीले कहिले कहिले कुरा गर्छौँ नि, इन्सपायरिङ, मोटिभेटिङ भन्छौँ नि हामीले। त्यो भनेको के भन्दाखेरि अरूलाई कसरी प्रभावित गर्यो, कसरी प्रभावित बनायो भन्ने। जस्तो नेल्सन मण्डेला जीवनको महत्त्वपूर्ण कालखण्ड जेलमा बिताएर मान्छेका लागि प्रेरणादायी, होइन?
हजुर।
एउटा चाहिँ नि के भन्छ लुङ्गीमा, होइन, एउटा लट्ठी टेकेर मान्छेको सोच बदल्ने महात्मा गान्धी, होइन?
हजुर।
फरक फरक प्रसङ्ग हो क्या।
हो।
दासत्वबाट मान्छेहरूलाई मुक्त गर्नुपर्छ भनेर लड्ने अब्राहम लिङ्कन, फरक फरक प्रसङ्ग छ। मदर टेरेसा, होइन?
हजुर।
नेपालमै कुरा गरौँ न, एकजना अत्यन्तै शारीरिक रूपमा विकलाङ्ग झमक घिमिरे, उहाँ पनि नेता हो क्या।
हो।
अरूलाई प्रेरित गर्ने, अरूलाई बाटो देखाउने, अरूलाई परसम्म हेर्न सिकाउने व्यक्ति र उसको प्रेरणालाई हामी नेतृत्व भन्छौँ। नेतृत्व भने चाहिँ अब नेता भनेको चाहिँ अब नाम भयो, पद भयो, होइन, व्यक्ति नै भयो।
हजुर।
अब नेतृत्व भनेको चाहिँ उसको काम हो, उसको गुण हो। जसरी हामीले कागती भन्छौँ नि, अब कागती चाहिँ एकछिनको लागि उदाहरणको लागि कागती भनेको चाहिँ नेता, कागतीमा भएको रस चाहिँ नेतृत्व।
हजुर।
त्यो अमिलोपन छ नि, अमिलोपन चाहिँ नेतृत्व भनेको कुनै पनि व्यक्तिले गर्ने क्रियाले, कर्मले अरूलाई पार्ने प्रभाव चाहिँ लिडरसिप हो, नेतृत्व हो। हामीले यसरी बुझ्नुपर्छ। अब नेतृत्वमा नभई नहुने गुणको कुरा गर्दाखेरि पहिलो कुरा त अरूलाई प्रभावित बनाउने, अरूलाई मोहित बनाउने, अरूलाई उत्प्रेरित बनाउने भनेपछि त धेरै कुरा चाहियो नि।
हजुर।
अनुशासन चाहियो, समयको परिपालना चाहियो, परसम्म हेर्ने दूरदृष्टि चाहियो, होइन? व्यवस्थापकीय पक्षहरूमा पनि राम्रो हुन पर्यो।
हजुर।
जसले अरूलाई प्रेरणा दिन्छ, अनुकरणीय हुन्छ भने चाहिँ उसले त धेरै काम पो गर्नुपर्छ त, होइन?
हो नि।
नभए त अरू त प्रेरित हुने कुरा हुँदैन नि।
हजुर।
त्यस कारणले अब मैले चाहिँ के भन्ने गरेको छु भने एउटा लिडरसिपसँग चाहिँ, एउटा नेतृत्वसँग चाहिँ कमिटमेन्ट चाहिन्छ। कुनै पनि काम गर्नको लागि हामी बिना कमिटमेन्ट चाहिँ कहीँ पनि पुग्दैनौँ। त्यस पछाडि त्यो कमिटमेन्टमा कन्टिन्युटी चाहिन्छ, निरन्तरता चाहियो, होइन? त्यस पछाडि तेस्रो भनेको चाहिँ कन्सिस्टेन्सी, स्थिरता पनि चाहियो।
चाहियो।
मान्छे एकदम उतार चढाव उतार चढाव हुन्छ। हाम्रो जीवनमा चाहिँ के हुन्छ भने अप्स एन्ड डाउन्स हुन्छ, तर लिडरसिपले चाहिँ त्यो अप्स एन्ड डाउन्सलाई पनि के गर्नुपर्छ भने स्ट्रेट वेमा लिएर जानुपर्छ नेताले चाहिँ, नेतृत्वले चाहिँ।
हजुर।
त्यसो भावना चाहिँ यी विषयहरू चाहिँ एउटा लिडरसिपमा नभई नहुने अपरिहार्य आवश्यकीय गुणहरू हुन्।
हामीले धेरै माइन्डसेटको कुराहरू गर्छौँ सर, होइन?
हजुर
झन् हाम्रो नेताहरूलाई त एउटा जुनसुकै टपिकमा होस् अथवा जुनसुकै सेक्टरको लिडरलाई होस्, एउटा माइन्डसेट चाहिँ चाहिन्छ नि।
हजुर
खास चाहिँ त्यो माइन्डसेट चाहिँ यहाँ सक्सेसफुल व्यक्तित्व हुनुहुन्छ, होइन? सक्सेस हुनको लागि चाहिँ यहाँको त्यो माइन्डसेट चाहिँ कसरी आयो र माइन्डसेट भनेको चाहिँ के हो र कसरी यसलाई चाहिँ लगाउनुपर्छ?
हजुर हजुर। अब पहिलो कुरा चाहिँ माइन्डसेट भनेको एउटा सोच्ने प्रक्रिया हो भन्छु म चाहिँ, तरिका हो भन्छु, होइन?
हजुर।
हामीले दुईवटा तरिकाले हाम्रा विचारहरूलाई हाम्रो दैनिकीमा आम मान्छेले त मैले बुझ्ने भाषा मात्रै भनौँ, दुईवटा तरिकामा हामी सोच्दछौँ, होइन?
हजुर।
एउटा सकारात्मक तरिकामा सोच्दछौँ, एउटा नकारात्मक तरिकामा सोच्दछौँ। यथास्थिति पनि हुन्छ।
हजुर।
यथास्थिति भन्दा पनि नर्मल्ली हामीले समाजमा सकारात्मक नकारात्मक भावहरू देख्छौँ, त्यो हाम्रो सोचको उपज हो, होइन?
हजुर।
अब हामीले चाहिँ नि सोच्ने तरिका अक्सर आम मान्छेको सोच्ने तरिका चाहिँ नकारात्मकबाट हुन्छ क्या। सकिँदैन, हुँदैन, असम्भव भन्ने पाटोबाट हुन्छ।
हजुर।
तपाईँले यसो 10जना मान्छेलाई कुनै पनि विषय सोध्नु भने अहिले बाहिर चाहिँ ए के नेपाल बस्नु, केही त छैन भन्छन् क्या।
हजुर हो।
किन छैन नेपालमा छ त भने ए कहाँ हुनु, केही पनि छैन, खत्तम भयो, सकियो, बिग्रियो, भत्कियो भन्छ। अब अर्को पाटोबाट मैले हेर्दा चाहिँ नेपाल क्या बनिराखेको छ, एकदम राम्रो भइरहेछ, डेभलप भइरहेछ, अबको 5 वर्ष 10 वर्ष पछाडि नेपाल युरोप अमेरिकाको स्ट्यान्डर्डमा पुग्छ भनेर म देख्छु, होइन? अनि त्यो सोच्ने प्रक्रिया हो क्या। हाम्रो माइन्डले नर्मल एउटा आम मान्छेहरूको माइन्डले चाहिँ नि केही न केही सोचिराखेको हुन्छ, होइन?
हजुर।
मनमा केही न केही विचार आइरहेको हुन्छ। त्यो आउने विचारमा चाहिँ नि अक्सर मान्छेहरूको नकारात्मक विचार बढी हुन्छ।
हजुर।
नकारात्मक विचार किन बढी हुन्छ भने त मलाई उदाहरणको लागि भन्छु, हामी सिनेमा हेर्न गयौँ भने सिनेमा हलमा हामी छिर्यौँ, 3 घन्टा हामीले सिनेमा हेऱ्यौँ भने सिनेमा हेरुन्जेल चाहिँ हामी सकारात्मक पात्रहरूसँग नजिक हुन्छ क्या, हिरोसँग, हिरोइनसँग, त्यहाँको पोजिटिभ क्यारेक्टरसँग, होइन?
हजुर।
एकदम त्यो एकदम त्यतातर्फ हुन्छौँ, जस उनीहरूले गरेको एक्सनलाई हामी मन पराउँछौँ।
हजुर।
अनि बाहिर रियल वर्ल्डमा आएपछि चाहिँ त्यो सम्भव हुन्न नि त।
हुँदैन।
अनि फेरि मान्छे नकारात्मकबाट सोच्छन्। मैले भन्न खोजेको कुरा के हो भने अक्सर मान्छेहरूले नेगेटिभ वेमा सोच्छन्। अब मेरो प्रश्न जुन सोध्नुभयो यहाँले, म चाहिँ सकारात्मक ढङ्गले सोध्छु। म चाहिँ प्रत्येक चुनौतीहरूमा अवसर देख्छु। जब जब अप्ठ्यारो हुन्छ नि त्यहाँ राम्रो कुराहरू के छ भनेर म सोच्दछु। म एउटा एकदमै यो इक्जाम्पल, त्यति मिठो इक्जाम्पल त होइन, तैपनि एकजना मान्छेको मृत्यु हुँदाखेरि होइन दुःखद पक्ष छ नि, तर कसैको लागि अवसर पनि छ क्या।
हजुर। छ।
किन अवसर छ भन्नु त?
हुनसक्छ।
त्यो कात्रो बेच्ने मान्छे, पूजाका सामग्री बेच्ने मान्छे, दाउरा, यो सबै मान्छेको लागि अवसर भएन र? एउटाको व्यापार भइराखेको छ, एउटाको जीवन सकिराखेको छ।
हो हो।
त एउटा मृत्युमा पनि सकारात्मकता मान्छेले खोज्छ क्या। एउटा पोजिटिभ मान्छेले केही भएन भन्ने त्यो बाढीमा बगिरहेका चाहिँ सामान झिकेर पनि म राम्रो बन्छु भनेर सोच्छ नि। भनेको पोजिटिभिटीले चाहिँ हामीलाई ग्रो गर्छ। म चाहिँ पोजिटिभिटीमा ग्रो गर्ने मान्छे।
म चाहिँ हरेक असम्भव कसैले भन्यो भने केही त सम्भावना होला नि भनेर खोज्छु।
अह।
तर नर्मल मान्छेले त्यो सोच्दैनन्, खोज्दैनन्। त्यस कारणले आम मान्छे र खास मान्छे भन्छु कि मैले विभिन्न सेमिनारहरूमा बोल्दा या होइन विभिन्न ठाउँमा कुराकानी गर्दाखेरि एउटा मान्छे चाहिँ आम मान्छे हुन्छ, उसले चाहिँ आम मान्छेले सोच्ने तरिकाले सोच्छ।
हजुर। अह।
एउटा मान्छे खास मान्छे हुन्छ, उसले फरक फरक ढङ्गले सोच्छ, अनि त्यो अगाडि बढ्छ।
हो। उहुँ।
त्यो माइन्डसेट यो।
उहुँ।
तर यसलाई हामीले यसरी बुझौँ कि प्रक्रिया हो क्या यो।
उहुँ।
हामीले काम गर्दाखेरिको जस्तो प्रक्रिया हुन्छ नि, त्यो सोच्ने पनि प्रक्रिया हो क्या।
हजुर। हजुर।
त्यो च्यानलमा चाहिँ नि कसैले चाहिँ एकदम त्यो पोजिटिभिटी, एकदम सकारात्मकतालाई बढी राख्छ, उसले पोजिटिभ रिजल्ट पाउँछ, सकारात्मक परिणाम पाउने भयो।
अह। उहुँ।
नेगेटिभ गर्ने मान्छेले नेगेटिभ परिणाम पाउने भयो।
उहुँ।
हाम्रो अर्को तपाईँलाई इक्जाम्पल भनौँ, म एजुकेसन ब्याकग्राउन्डबाट भएको हुनाले छोराछोरीहरूलाई आमा बाबुले के भन्ने चलन, पढेन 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 भन्ने के, फलानाको भन्दा चाहिँ त्यो फलानाको छोरा त राम्रो पढाएको छ, मेरो तिमीले पढेनौ, यस्तो कम्पेरिटिभली पढेन भएन राम्रो भएन भन्ने क्या।
हजुर। हजुर। अह।
त्यो नानी डेफिनेटली नराम्रो नै हुन्छ। तर कमजोरलाई पनि ओहो तिमी कति राम्रो गरिरहेछौ, राम्रो गर, आहा तिमीले गरेको राम्रो भयो भन्दै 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 गयो भने केही समय पछाडि त्यो कमजोर पनि राम्रो हुन्छ क्या।
उहुँ।
सो नेगेटिभ माइन्डसेटले चाहिँ नि हामीलाई नेगेटिभ नै रिजल्ट दिने हो।
हजुर।
असम्भव लागेको कुरामा पनि पोजिटिभ माइन्डसेट राखिराख्यो भने त्यसले चाहिँ हामीलाई पोजिटिभ रिजल्ट दिने हो। त्यसमा यो प्रक्रिया हो क्या।
बिस्तारै
हामीले प्रक्रियाको रूपमा जसरी यो बिजुली बाल्नको निम्ति त स्विच चाहियो, तार चाहियो, वायरिङ हुनु पऱ्यो, सबै हुनु पऱ्यो, कनेक्सन ल्याउनु पऱ्यो, त्यस्तै हो।
हजुर। वन्डरफुल। एकदमै राम्रोसँग यहाँले बुझाइदिनु भयो कि त्यो माइन्डसेट भने पछाडि मान्छेहरूको छ नि, मान्छेहरू चाहिँ माइन्डसेटकै भिक्टिम भएको देख्छु क्या।
हो,
त्यसैले पनि यहाँले यसरी बुझाइदिनु भयो कि साँच्चै नै यो प्रत्येक मान्छेहरूले जुन हाम्रो भ्युवर्सहरूले चाहिँ सुन्नै पर्ने कि माइन्डसेटको विषयमा चाहिँ एभ्रिथिङ हामीलाई सफल बनाउने पनि असफल बनाउने पनि कहाँ पुर्याउने भन्ने हाम्रो माइन्डसेट रहेछ भनेर चाहिँ।
हाम्रो सोच हो, हाम्रो माइन्डसेट हो। अरू केही पनि बाहिर जानै पर्दैन, बाहिर खोज्नै पर्दैन।
हजुर।
हामीले सोच्ने प्रक्रियालाई राइट वेमा हामीले च्यानलाइज गर्न सक्यौँ भनेदेखि अचिभमेन्ट भइहाल्छ।
अह।
यो टेस्ट गरेर हेर्दा हुन्छ। हाम्रो दर्शकहरूले आफैले पनि घरमा टेस्ट गरेर हेर्नुभयो हुन्छ। मेरो कुनै काम बनेन भन्ने सोचिरहनु भएको छ भने उहाँहरूले 30 दिनसम्म मेरो काम भयो भन्ने भावबाट उहाँहरूले सोच्नुभयो भने अथवा माइन्डलाई त्यो ढङ्गले ट्रेन गर्नुभयो भने त्यो काम सम्भव हुन्छ, एकदम सम्भव हुन्छ।
सम्भवै हुन्छ।
टेस्टेड हो, मैले त टेस्ट गरेर हेरेको छु।
यहाँको यो उमेरसम्म आउँदा होइन, यहाँले त काम सुरु गर्नुभएको भनौँ न, आफूलाई 34 वर्षको अनुभवमा धेरै कठिनाइहरू आयो होला होइन सर?
हजुर, 34 वर्षदेखि म काम गरिरहेको छु, व्यावसायिक जीवनमा छु अभियसली।
त्यो कठिनाइहरूलाई चाहिँ हजुरले यो सकारात्मक रूपमा चाहिँ कसरी रूपान्तरण गर्नुभयो सर?
अब स्वाभाविक छ, मानवीय समवेदना चाहिँ कस्तो हुन्छ भने कहिले कहिले चाहिँ अब अप्ठ्यारोहरूमा सकारात्मकताले भन्दा नकारात्मकले बढी खिच्छ, त्यो स्वाभाविक हो।
हजुर। अह।
समाज पनि हाम्रो त्यस्तै हुन्छ होइन। तर के भने मैले जहिले पनि गर्न सकिन्छ, सम्भव छ, गर्नुपर्छ, यो मैले नै गर्ने हो भन्ने हो क्या। म अरूलाई चाहिँ नि अरूको कारणले भएन भन्दिनँ। म कुनै काम बिग्रियो भने मेरो कारणले बिग्रियो भन्ने ठान्दछु होइन। मसँग जोडिनुभएका जति पनि साथीहरू हुनुहुन्छ मेरो पेसामा, व्यवसायमा, सामाजिक जीवनमा होइन, उहाँहरूलाई म दोष दिन्न। त्यो मेरो कारणले भएन, मेरो असक्षमताको कारणले चाहिँ यो भइरहेछ भन्ने कुरालाई महसुस गरेर म त्यसलाई रिडिजाइन गर्छु, त्यो कामलाई नै म रिडिफाइन गर्छु। त्यो भएपछि के हुन्छ भने आफ्नो कमजोरीहरू होइन सच्याउने आफैलाई मौका हुन्छ नि त। अक्सर हाम्रो बानी कस्तो हुन्छ भने राम्रो गरे जति आफूले गरे, कमजोरी जति अरूले गरे भन्ने हुन्छ नि होइन, हामी त्यसरी भन्छौँ नि।
हो हो, हामी ब्लेमिङ टाइपको हुन्छौँ नि हामी अलि।
हो, तर म चाहिँ मैले जति पनि अब मेरो जीवनमा, अब व्यावसायिक जीवनमा जति पनि समस्याहरू आए ती समस्यालाई चाहिँ नि मैले गम्भीरतापूर्वक कहाँनिर हो त, त्यो कहाँबाट सुरु भयो, के कारणले भयो, त्यसको कारण के हो भनेर एकदम गहिराइमा गएर हेर्ने, पत्ता लगाउने, त्यसका समाधानका उपायहरू के हुन् त भनेर हेर्ने।
हजुर।
र म अक्सर चाहिँ नि कुनै पनि समस्या आफै आउँदैन, एक्लै समस्या आएको हुँदैन, त्यो सँगै समाधान पनि आएको हुन्छ।
हजुर।
एउटा चाहिँ सिक्काको दुईवटा पाटा जस्तो हो, समस्या एउटा पाटो हो भने अर्को पाटोमा समाधान हुन्छ। तर हामीले के देखिरहेका हुन्छौँ भने हामीले चाहिँ नि समस्या मात्रै देखिरहेका हुन्छौँ, होइन?
हो।
हामी कहिले कहिले अर्जुन दृष्टिमा हुन्छौँ। अर्जुन दृष्टि भनेको चाहिँ जे छ त्यसमा मात्रै हामी हेरिरहेका हुन्छौँ। म चाहिँ कहिले कहिले कृष्ण दृष्टिबाट हेर्छु। कृष्ण दृष्टि भनेको चाहिँ अब अर्जुनले चाहिँ नि चराको आँखा हेर्नुभयो, कृष्णले चाहिँ चराको आँखा र आफूलाई पनि हेर्ने के, परिस्थिति र मनस्थिति दुइटैलाई, परिस्थिति र मनस्थिति दुइटैलाई हामीले डबल हेर हो क्या, एकअर्कामा क्रस गरेर हेर्ने।
हजुर। मनस्थिति।
त्यो भएपछि चाहिँ समस्या पनि देखिन्छ, समाधान पनि देखिन्छ अनि सहज निकासको बाटो पाइन्छ। हामी अक्सर वान वे हुन्छौँ अनि वान वे ट्राफिकमा छिरेपछि त कि पुलिसले चाहिँ ट्राफिक प्रहरीले पक्रिने हो, होइन, कि चाहिँ हामी डिस्टर्बमा पर्ने हो, उताबाट गाडी आइरहेको हुन्छ भने जस्तै भने हामी पनि वान वेमा छिर्यौँ भने त कहीँ न कहीँ समस्यामा हुन्छौँ नि।
हजुर।
टु वे हेर्ने क्या, आफैले आफैलाई टु वे हेर्ने।
हजुर।
त्यस कारणले यो चाहिँ हामी सबैले गर्नुपर्छ। म चाहिँ त्यसरी समाधान गर्छु। मेरा जति पनि उतार चढावहरू भए, कहिले पनि मान्छेको जीवनमा सिधा बाटो हुँदैन।
हजुर।
अप्स एन्ड डाउन्स, त्यो हाम्रो जसरी मुटुको चाल हुन्छ नि, हामीले इसिजी गर्दा तलमाथि तलमाथि हुन्छ नि, वेब्सहरू हुन्छ नि, सेम हाम्रो जीवनमा पनि दैनिकीमा त्यही हुन्छ।
हजुर। हो। वेब्सहरू।
बिहानदेखि बेलुकासम्म दिनभरिमा हामीले गर्ने काममा एक दर्जन पटक चाहिँ हामी अप्ठ्यारो पनि महसुस गर्छौँ, एक दर्जन पटक चाहिँ हामी सहज पनि महसुस गर्छौँ।
हो।
एउटा दिनको दिनचर्यालाई मात्रै हेर्ने हो भने पनि त्यसलाई सहजतापूर्वक लिने, होइन?
हो।
त्यहाँ परिस्थिति अनुसारको मनस्थिति अथवा मनस्थिति अनुसारको परिस्थिति निर्माण त्यो सम्भव छ। त्यो अब त्यसमा अलिकति हामीले चाहिँ खास गरी अब म्यानेजमेन्टमा काम गर्ने, लिडरसिपमा काम गर्ने हाई लेभलको प्रोफेसनल्सहरूले चाहिँ यो गर्नै पर्छ। आम मान्छेहरूको लागि होइन चाहिँ फेरि यो सबै कुरा नहोला, तर एउटा भनौँ न हाम्रो यो आजको चाहिँ छलफललाई हेरेर अथवा चाहिँ नि यसबाट म कसरी माइन्डसेट विकास गरेर अगाडि जान सक्छु, अथवा मेरो पक्षमा विषयहरूलाई कसरी बनाउन सक्छु, अथवा अप्ठ्यारोबाट म कसरी सहजतातर्फ जान सक्छु भन्ने मान्छेहरूको लागि चाहिँ यो मैले अहिले भनेको यो चाहिँ कृष्ण दृष्टि, होइन?
हजुर।
परिस्थिति अनुसारको मनस्थिति, मनस्थिति अनुसारकै परिस्थिति टु वेमा गर्न सक्यो भने चाहिँ बेस्ट हुन्छ। म त्यसरी नै गर्छु।
अति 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 नै राम्रो, अति नै राम्रो। मैले यहाँको धेरै जुन वर्कसपहरू अटेन्ड गरेको छु, यहाँ एक असल र सक्सेसफुल लिडर हुनुहुन्छ।
Thank you.
कुनै पनि लिडरलाई एउटा कुनै पनि प्रोग्राम हुँदाखेरि लिडरको चाहिँ उपस्थिति होइन र बडी ल्याङ्ग्वेज चाहिँ अति नै इम्पोर्टेन्ट हुन्छ।
हजुर, एकदमै एकदमै एकदमै
हामीले हेर्दा पनि त्यो भनिन्छ पनि। यहाँको जीवनमा चाहिँ त्यस्तो के रोल खेलेको छ सर, जुन अब आफ्नो बडी ल्याङ्ग्वेज, आफ्नो उपस्थितिले?
हजुर। अब आजसम्म के के हुन्छ नि आफ्नो पोजिटिभ भाइब्रेसन आफैमा भएको त्यो पोटेन्सियलको कुरा गर्दाखेरि पछिल्लो 15 वर्षको कुरा गरौँ, मेरो टोटल प्रोफेसनल लाइफको 34 वर्षमध्ये पछिल्लो 15 वर्ष म विभिन्न नेतृत्वहरूमा रहेँ, कहीँ न कहीँ लिडरसिप गर्ने ठाउँमा रहेँ र मैले आफूलाई त्यो ढङ्गले ट्रेन पनि गरेँ कि म हुनुको अर्थ म कहीँ कार्यक्रममा जाँदा अथवा कुनै समारोहमा जाँदा होइन त्यसको महसुस होस् भन्ने ढङ्गले आफूलाई मैले ट्रेन गरेँ।
हजुर। हजुर।
मेरो ब्रेनलाई, मेरो माइन्डलाई, मेरो कामलाई, मेरो बडी ल्याङ्ग्वेजलाई होइन, मेरो स्टडीलाई मैले त्यसरी ट्रेन गरेँ।
हजुर।
त्यस कारणले म कहीँ पनि जान्छु भने मेरो प्रेजेन्सलाई मान्छेहरूले फिल गर्छन्। त्यो भाइब्रेसन हो।
हो।
हाम्रो औरा भन्छ नि, यो हाम्रो हामी जाँदाखेरि हामी मात्रै जाँदैनौँ क्या, हामीले चाहिँ हामी गएको बुझ्छौँ, तर हामीसँगै हाम्रो इमेज, हाम्रो भाइब्रेसन होइन, वेभ त्यो सँगसँगै गएको हुन्छ क्या।
हजुर।
हामीसँग एउटा एनर्जी छ नि त वरिपरि।
छ छ।
यदि हामी एकदमै सकारात्मक, एकदमै पोजिटिभ वेमा काम गर्ने त्यो प्र्याक्टिसनर हो भने त्यो मान्छे त्यहाँ जान बित्तिकै त्यो माहौल परिवर्तन हुन्छ, फरक हुन्छ। कहीँ कहीँ हामी कोही मान्छे आउने बित्तिकै अर्कै माहौल भएको महसुस गर्छौँ नि,
गर्छौँ।
त्यो चाहिँ उसको भाइब्स हो होइन। हामीले त्यसलाई ट्रेनरहरूले पर्सनालिटी पनि भन्नुहुन्छ होइन, त्यो विभिन्न आध्यात्मिक गुरुहरूले अर्कै भन्नुहुन्छ होइन, त्यो फरक फरक छ।
हजुर।
मैले चाहिँ आफूलाई त्यसरी ट्रेन गरेर इन्सपिरेसन पनि हो, म कहीँ कोहीबाट इन्सपायर पनि भएँ।
हजुर।
कतिपय ट्रेनिङहरूमा प्रोग्रामहरूमा जाँदाखेरि त्यसले मलाई मोटिभेट पनि गर्यो, ए यो रहेछ है भन्ने पनि भयो। र मैले 15 वर्षदेखि भन्दै आएको पनि के छ भने आफ्नो प्रेजेन्स फिल भएन भने, फिल गराउन सकिएन भने फेरि आफैलाई रिडिजाइन गर्नुपर्छ, रिडिफाइन गर्नुपर्छ। अक्सर एउटा लेभलको लिडरसिप हामीले कहिले कहिले पोलिटिकल लिडरको कुरा यहाँ नगरौँ, तर पनि कतिपय ठाउँमा पदले भन्दा मान्छेको व्यक्तिगत उपस्थितिले ठुलो आकार ग्रहण गरेको हामी देख्छौँ नि त, होइन?
हजुर। एकदमै हो। हो।
त्यो चाहिँ नि मैले आफूले अभ्यास गरेको त्यो हुँदो रहेछ। त्यो खालको भाइब्रेसन एउटा त्यो निर्माण गर्न सकिन्छ। मैले चाहिँ त्यो महसुस गर्छु। जस्तो म ठुलो ठुलो प्रोग्रामहरूमा भगवान्को कृपाले, सरस्वती माताको कृपाले के छ भने म प्रेजेन्स भएको प्रोग्रामहरूमा कुनै ठाउँहरूमा मैले अहिले मास ह्यान्डल गर्नु पर्यो, होइन, 2-4 हजार मान्छेहरूलाई पनि एकछिन चाहिँ एक ठाउँमा बाँध्नु पर्यो भने त्यो क्षमता म राख्छु।
हजुर।
अब त्यो सबैमा नहुन पनि सक्छ, होइन, अब म मेरोभन्दा बेटर पनि हुनसक्छ, तर मसँग त्यो क्यापासिटी छ, अहिलेसम्म फेल खाएको छैन। म 15 वर्षमा कहीँ पनि मैले अब भनौँ ठुला ठुला समारोहहरू, होइन, अब एक घन्टा चाहिँ मतलब भनौँ न यो समारोहलाई चाहिँ एकदमै साइलेन्स गर्नु पऱ्यो भने 3000 4000 मान्छेलाई पनि मैले एक घन्टासम्म साइलेन्स गरेर राखेको आफैसँग दर्जनौँ उदाहरणहरू छ।
हजुर। यहाँ सोसल वर्कमा पनि भनौँ न होइन, एउटा सामाजिक संस्थामा पनि एकदमै क्रियाशील हुनुहुन्छ धेरै वर्षदेखि।
हजुर हजुर हजुर
मैले त यहाँलाई सामाजिक संस्थामा लायन्स क्लबमा हुँदादेखि चिनेको हो होइन।
हजुर हजुर
त्यस्तै गरी यहाँ प्याप्सनमा पनि हुनुहुन्थ्यो यो गत वर्षसम्म।
हजुर हजुर
यहाँ प्याप्सनको पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ होइन।
हजुर
सबै ग्रुपमा काम गरेको देखिन्छ नि सर, गर्नुपर्ने ठाउँमै हुनुहुन्छ यहाँ।
हो हो हो
मानिसहरूले भन्नुहुन्छ कि एक्लै काम गर्दा भन्दा टिमवर्कमा चाहिँ काम गर्दा चाहिँ सक्सेस हुन्छ, छिटो रिजल्ट आउँछ पनि भनिन्छ।
हो हो।
यहाँको अहिलेसम्मको आफ्नो जीवन भोगाईको अनुभवमा चाहिँ कस्तो छ सर?
মানে टिममै हो हामीले काम गर्ने, मल्टिप्लाई हुन्छ नि।
हजुर।
मैले एक्लै गर्छु, हामी दुईजना भयो भने अब डबल भयो नि, एउटै समयमा हामीले एक मिनटभित्र दुई गुणा बढी काम गर्न सक्यौँ।
हजुर। हजुर। हजुर।
म चाहिँ टिमै काम गर्न रुचाउँछु र म टिमलाई मोबिलाइज गर्ने, टिमलाई इन्सपायर गर्ने, मोटिभेट गर्ने, होइन, त्यो अचिभमेन्टको लागि लाग्नलाई चाहिने सहयोग गर्ने, फेसिलिटेट गर्ने, उहाँहरूलाई चाहिने स्रोत साधनहरू के हुनसक्छ भनेर काम गर्छु। म चाहिँ I prefer to work in team, मलाई राम्रो लाग्छ र स्ट्रेन्थ पनि त्यही हो। हामीले जहिले पनि के सोच्नुपर्छ भने टिममा काम गर्दाखेरि चाहिँ त्यसलाई मल्टिप्लाई गर्न सकिन्छ अचिभमेन्टको लागि। मैले लायन्स क्लबमा काम गर्दाखेरि पनि मैले एकदमै टिमलाई नै लिएर अगाडि बढेको हुनाले त्यो एकदमै राम्रो रिजल्ट्स प्राप्त भयो।
हजुर। हजुर।
मैले अब त्यो संस्थाको नेतृत्व पनि गरेँ, आफ्नो कार्यकालमा एकदमै राम्रो रिजल्ट पनि दिन सक्यो।
हो।
तर त्यहाँ मेरो चाहिँ के हो भने मेरो चाहिँ साथीहरूलाई मोटिभेसन मात्रै हो, त्यो टिम चाहिँ नि मोबिलाइज चाहिँ त्यही ढङ्गले हामीले गऱ्यौँ। प्याप्सनमा पनि हामीले त्यही हो, लामो समय म काम गरेँ त सबै साथीहरूलाई ग्रो गरेर उहाँहरूलाई चाहिँ नि अगाडि लिएर गएको हो। र हामीले सक्सेस पाउनको निम्ति team work, team building, team management भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। त्यो चाहिँ एकदमै अपरिहार्य छ। हामी कहिले कहिले देख्छौँ नि नेपालमा कतिपय पोलिटिकल पार्टीहरूमा एकदमै सिङ्गल लिडरले काम गरेको, होइन, अनि अरू चाहिँ छायामा परेको, के पनि त्यस्तो त्यो भएको कारणले हामीले हाम्रो अवसरहरूलाई चाहिँ मल्टिप्लाई गर्न सक्दैनौँ, क्षमताहरूलाई हामीले वृद्धि गर्न सक्दैनौँ।
हो।
टिममा नै हामीले काम गर्नुपर्छ र मेरो विश्वास पनि त्यसैमा छ।
कुरा गरिराख्दा चाहिँ मलाई चाहिँ अझै माइन्डसेटको विषयमा अझै धेरै कुरा गर्नुपर्छ जस्तो कि अघि यहाँले गर्नुभएको थियो होइन, फेरि मलाई माइन्डसेटको विषयमा धेरै कुरा गर्नुपर्छ भन्ने चाहिँ मलाई आइरहेको भएर यो माइन्डसेट चाहिँ जन्मजात आउँछ कि होइन?
हजुर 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 हजुर
माइन्डसेट मानिसहरू चाहिँ आफ्नै माइन्डसेटमा आफ्नै विचारमा भिक्टिम भएको देख्छौँ नि त होइन। त्यसमा चाहिँ यो चाहिँ माइन्डसेट चाहिँ जन्मजातै आउने हो कि हामीले बिल्डअप गर्ने हो कि, र म केही गर्न सक्दिनँ, मेरो केही सक्सेस भइरहेको छैन होइन, म त यसको लागि बनेकै होइन, अझ म अनसक्सेसफुलै छु, मेरो लागि केही पनि छैन यहाँ, मैले केही भविष्य देखिनँ अथवा केही मैले सक्सेस गर्नै सकिनँ भन्ने मान्छेहरूले चाहिँ त्यो माइन्डसेट चेन्ज गर्न सक्छ कि सक्दैन?
एक्ज्याक्टली हजुर हजुर सकिन्छ सकिन्छ। यो चाहिँ अब दुईवटा कुरा छ। एउटा चाहिँ हाम्रो पूर्वजन्म, हामीले अब मान्छेले कतिपयलाई यो जन्म फेरि फेरि हुन्छ भन्ने लाग्दैन, तर म I believe त्यस कारणले मैले त्यो जोड्नुपर्छ।
हजुर।
र त्यसको कर्म पनि हामीसँगै आएको हुन्छ होइन, र यहाँ हामीले गर्ने कर्महरूले पनि हामीलाई कतातिर लाने भन्ने कुरा हुन्छ।
हजुर हजुर।
माइन्डसेट भनेको चाहिँ ग्रो गर्ने हो, बिल्ड गर्ने हो, ट्रेन गर्ने हो। यो हामीले हामीलाई नै ट्रेन गर्ने हो। जस्तो उदाहरणको लागि भनिन्छ नि त, हिलोमा कमल फुल्छ भनेर, होइन?
फुल्छ। हो।
अनि हामीले कहिले पनि सम्भावना नदेखेको ठाउँबाट एकदमै राम्रो चाहिँ हामीले अचिभमेन्ट गरेको मान्छेहरू हामीले पाउँछौँ नि, सक्सेसफुल पिपलहरू पाउँछौँ नि हामीले। त्यो सबै माइन्डसेटको कारणले हो, सोचको कारणले हो। कस्तो इन्भाइरोमेन्टमा हुर्कियो भन्ने कुरा हुन्छ क्या। कतिपय मान्छेहरू तपाईँले एकदम हेर्नुभयो भने नेगेटिभबाट उठान गर्ने, त्यसमा इन्जोय गर्ने, चारजना मान्छे भेला भयो भने कुनै समृद्धिको राम्रो होइन नयाँ कुरा सिर्जनाको इनोभेसनको कुरा गर्नुको साटो हामी अरूको कुरा काट्छौँ क्या, होइन?
हो हो हो।
फलाना यसो गर्यो, उसो गर्यो, त्यसो भयो, यहाँ भयो, त्यहाँ भयो, कि खानेकुराको कुरा गर्छौँ कि चाहिँ व्यक्तिका कुरा गर्छौँ, होइन?
कहाँनिर गल्ती गर्यो?
यस्तै यस्तै कुरा गर्छौँ नि। हामीले प्रस्पेरिटीको कुराहरू गर्दैनौँ क्या, समृद्धिका कुरा हुन्छ नि, सकारात्मकतामा। यो सबै कुरा एउटा इन्भाइरोमेन्टले हुने हो।
हजुर।
एउटा चाहिँ हजुरको अब आफ्नो पूर्वकर्महरू पनि के छ भन्ने कुरा पनि डेफिनेटली छ, तर यो जे जे भए पनि गर्न सकिन्छ कि सकिन्न भन्दा गर्न चाहिँ सकिन्छ, त्यसलाई पोजिटिभली चेन्ज ल्याउन चाहिँ सकिन्छ नै। त्यो अभ्यास हो। हामी बिहान उठ्ने होइन, दैनिकीहरू, यी कर्महरू, अघि मैले भने नि कमिटमेन्ट, कन्टिन्युटी र कन्सिस्टेन्सी, यो 3C को मन्त्र मैले जो बनाएको छु यसमा धेरै कुरा छ यो भित्र।
हजुर। हजुर।
त्यो भनेको पनि हाम्रो ब्रेनलाई मैले पोजिटिभली ट्रेन गर्छु भन्ने कुरा त कमिटमेन्ट चाहियो नि, चाहिएन?
चाहियो चाहियो चाहियो।
बिहानमा उठेर म 6 बजी नुहाउँछु भने त पुसको चिसोमा पनि नुहाउनु पऱ्यो, असारको गर्मीमा पनि नुहाउनु पऱ्यो, त्यो त कमिटमेन्ट हो नि, त्यहीँबाट सुरु हुन्छ कि।
पर्यो।
सो हामीले पोजिटिभ हुने भनेर सकारात्मक बन्नुपर्छ, सकारात्मक बन्नुपर्छ भनेर मात्रै भने कि सकारात्मक गर्नु पनि पर्छ इन एक्सन, होइन? हामी भन्छ नि be positive, everything will be good.
माइन्डसेटले मात्रै भएन कि एक्सनै गर्नु पर्यो भन्ने भन्नुहुन्छ?
माइन्डसेटमा जो हामीले इमेज बनाउँछौँ नि, प्लान बनाउँछौँ नि, त्यसलाई हामीले चाहिँ एक्सनमा ल्याउनु पऱ्यो, कर्ममा ल्याउनु पऱ्यो, काममा ल्याउनु पऱ्यो।
हजुर हजुर। Great great.
बोल्दा, कुरा गर्दा कतिसम्म भनिन्छ भने पोजिटिभिटीको कुरा गर्दा, नेगेटिभिटीको कुरा गर्दा, भान्सामा खाना बनाउँदाखेरि आमाले, दिदीले, बहिनीले, बुहारीले होइन कसैले बनाउनु हुँदाखेरि उहाँ खुसी भएर बनाउनु भएको छ भने त्यो स्वस्थकर खाना बन्यो।
हजुर।
खाना 84 व्यञ्जनै भए पनि उहाँको मनस्थिति बनाउने बेलामा चाहिँ नेगेटिभ छ अथवा कुनै पिर छ, नराम्रो कुरा सोचेर बनाइरहनु भएको छ भने त्यो फुडमा चाहिँ नि होइन पोइजन हुन्छ भन्छ क्या। यो फेरि सत्य कुरा हो, प्र्याक्टिकली भएको छ यो कुराहरू,
इन्फर्मेसन जाने भयो। हो। हजुर।
प्र्याक्टिकली भएको छ। त्यस कारणले चाहिँ नि हाम्रो माइन्डलाई हामीले पोजिटिभ वेमा ट्रेन गर्न सकिन्छ। यो बाई बर्थ सबै लिएर आउने होइन। अब महात्माहरू, गुरुहरू, ठुला ठुला एकदम स्कलर्सहरू कतिपय चाहिँ बाई बर्थ पनि लिएर आउनु भएको हुन्छ होइन। तर हामी आम मान्छेहरूले के बुझ्नु पऱ्यो भने हरेक कुरालाई हामी ट्रेन गरेर लान सक्छौँ। जङ्गलबाट आएको एउटा बाँदरलाई, एउटा भालुलाई हामीले ट्रेन गरेर नचाउन सक्छौँ नि त,
सक्छौँ सक्छौँ।
होइन? हात्तीलाई चाहिँ दौडाउँछौँ, फुटबल खेल्न लगाउँछौँ, ट्रेनिङ त हो नि।
हो।
भनेपछि हाम्रो माइन्डलाई पनि ट्रेनिङ गर्ने हो नि त हो नि। ट्रेनिङ गराएपछि चाहिँ म पोसिबल छ, सम्भव छ।
जनावरले गर्न सक्ने काम झनै त हामी त मान्छे अपडेटेड होइन, अपग्रेडेड भर्जन सक्छौँ नै।
हामीले किन नसक्ने? अनि सकिहाल्छ। हो त। अब हो अपग्रेडेड, यहाँले एकदम मिठो कुरा भन्नुभयो, अपग्रेडेड।
हजुर।
मोबाइलमा सफ्टवेयर अपग्रेड गर्नुपर्ने, हाम्रा ग्याजेट्सहरू चाहिँ हामीले अपग्रेडेड लिनुपर्ने, नयाँ भर्जन लिनुपर्ने। अनि यो माइन्डलाई चाहिँ हामीले त्यसलाई चाहिँ नयाँ भर्जनमा राख्नु पर्दैन।
हजुर पर्छ।
वान्स एकचोटि मान्छे जन्मियो अनि हुर्क्यो, त्यसले जे बुझ्यो त्यही अन्तिम सत्य होइन नि त। त्यसलाई पनि अपग्रेड गर्दै लाने हो। त्यसलाई पनि नयाँ नयाँ सफ्टवेयर, माइन्ड सफ्टवेयर पनि नयाँ हाल्नुपर्छ क्या।
अवश्य।
हाम्रो जसरी मोबाइलमा एउटा सर्टेन 4-5 वर्ष पछाडि त्यो नचल्ने हुन्छ, फाल्न पर्ने हुन्छ, किनभने उसले अपग्रेडेड भर्सनको सफ्टवेयर पठाउँदैन।
हो।
हामी पनि त्यस्तै हो, हाम्रो माइन्डलाई हामीले अपग्रेडेड भर्जनमा लगेनौँ भने हामी फेलियर हुन्छ।
एक्ज्याक्टली।
अपग्रेड गर्दै लानु पर्यो।
कति राम्रो कुरा। यो पछिल्लो समय छ नि, यहाँको सोचमा चाहिँ त्यस्तो रूपान्तरण आउनेछ नि, त्यस्तो सोच केही आयो र त्यो कति महत्त्वपूर्ण थियो यहाँको लागि?
हजुर, होइन एकदमै। म त अहिले पछिल्लो पछिल्लो 3 वर्ष यता म आफूलाई एकदमै रिडिजाइन गरिराखेको छु, म लाइफलाई रिडिफाइन गरिराखेको छु।
हजुर। ए।
के हो त अल्टिमेट कुरा, होइन? यहाँ मान्छेहरू बिहानदेखि बेलुकासम्म भागदौड, लडभिड, लडाइँ झगडा छ, होइन? एउटा मान्छे, एउटा मानौँ न एउटा पोलिटिकल मान्छे एउटा सर्वोच्च ठाउँमा पुग्छ, फेरि ब्याक म तलबाट आउँछु भन्छ, अर्कोले होइन फलानुले यति पैसा कमायो अरे, फलानु यसो भयो अरे।
हजुर।
के हो त एक्चुअल कुरा के हो? साधु सन्त महन्त चोर डाका फटादेखि लिएर सज्जन, होइन, सारा छ नि त संसारमा त, वास्तव कुरा के हो त भनेर म त्यसको स्टडी माइन्युटली हेर्दै आफूलाई पनि रिडिजाइन गर्दै मैले आफू, किनभने आफूले नगरी अरूलाई भन्नै सकिन्न क्या। म अहिले आहार विहार खानपिनदेखि लिएर सबै कुराहरू, होइन, अब मेरो कहिले कहिले मलाई साथीहरूले भनौँ न खाना बोलाउनुहुन्छ अथवा कहीँ गइराखेको हुन्छ, ट्राभलमा हुन्छ, अनि पहिले मलाई सोध्नुहुन्छ आज के बार हो, आज मिल्छ कि मिल्दैन खाना भनेर क्या। किन मेरो बार वाइज, होइन, कुन बार म के खाने अथवा नखाने, त्यो दिनको मेरो रेस्ट्रिक्सन के हो, सबै चिजहरू हेरेर एउटा अभ्यास गरौँ न। एकजना साधुले वर्षौँ वर्ष तपस्या गरेर प्राप्त गरेको ज्ञान हामी यो सांसारिक जीवनमा रहिरही पनि प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ? त्यो अभ्यास हुनसक्छ कि सक्दैन? होइन, हाम्रो माइन्डलाई हामीले त्यहाँ लान सक्छौँ कि सक्दैनौँ? एकदम कम्फोर्टमा रहेको मान्छे एकदम डिस्कम्फोर्टमा रहन सक्छ कि सक्दैन? एकदम डिस्कम्फोर्टबाट कम्फोर्टमा आउँदा मान्छेको जीवनमा कस्तो खालको परिवर्तन हुन्छ, यो सबै हेरौँ न त एकचोटि भनेर म हेरिराखेको छु, होइन।
आहा।
अब यसमा म चाहिँ के भने पोजिटिभ पर्सपेक्टिभबाट बेटर वेमा कसरी अझै गर्न सकिन्छ भन्नेमा मेरो स्टडी छ।
कति महत्त्वपूर्ण रहेछ।
म आफूलाई चेन्ज गरिरहेको छु।
आहा।
मैले फ्यामिली, मेरो अहिले परिवारमा पनि परिवारका सदस्यहरूले पनि ममा आएको परिवर्तन, होइन, म अलिकति स्ट्रिक्ट, होइन, एकदमै मेरो कार्यस्थलमा पनि म एक हुन्छ नि उपस्थित भएपछि एकदम डराउनु पर्ने, होइन, त्यस्तो म अब त्यो डराउनु पर्ने पन भनेको अनुशासनसँग जोड्ने हो।
हजुर। हजुर। हो।
अहिले मैले त्यो अनुशासनसँग कसरी जोड्न सकिन्छ? कोही पनि मान्छेको प्रेजेन्सलाई मान्छेले हाइली रिगार्ड्स गर्यो, एकदमै एक्सेप्ट गर्यो भने त डराइहाल्यो नि मान्छे, होइन?
हो, हो।
अजङ्गको ज्यान हुनु परेन नि त।
आहा।
मान्छेले उसलाई एकदमै हाइली एक्सेप्ट गर्यो भने त पुगिहाल्यो नि। त्यो ढङ्गले कसरी त्यो हुनसक्छ, कसरी गर्ने, होइन? एकदम गएर चाहिँ रिसाएर आँखा तरेर एकदम, होइन, ठुलो स्वर गर्नुको साटो माइल्ड मधुर एकदम शब्दहरूमा पनि मान्छेहरूलाई कसरी हामी चाहिँ एकाकृत गर्न सक्छौँ, एकाकार गर्न सक्छौँ।
आहा।
म यस्तो खालको चाहिँ अहिले स्टडी गरिराखेको छु।
यो डिसिप्लिनमा राख्न अनि यो प्रभाव पार्न छ नि, जुन अघि हजुरले भन्नुभयो नि, त्यो चाहिँ आफूले डेभलप त गर्नुभयो यहाँले, जो मान्छेलाई प्रभाव पार्नलाई, होइन, आफूले डेभलप गर्नुभयो।
हजुर, आफैले डेभलप गर्नुपर्छ, आफैले डेभलप गर्नुपर्छ, आफैले। कहिले कहिले मेरो स्कुलमा प्यारेन्ट्सहरू आउनुहुन्छ क्या, सर तपाईँले बच्चालाई कसरी हेरिरहनु भएको छ, बच्चाले राम्रो अनुशासन सिकेन, मेरो बच्चाले चुरोट खान सिक्यो, यस्तो भन्नुहुन्छ।
हजुर। अह। अह।
अनि हामी स्टडी गर्छौँ, गर्दाखेरि घरमा उहाँ आफै सिगरेट चाहिने पिउनुहुन्छ, अनि बच्चालाई जा त्यहाँबाट चुरोट किनेर लिएर आइज भनेर पनि पठाउनुहुन्छ क्या।
अह। अह।
अनि आज चुरोट किन्न गयो, भोलि चुरोट किन्न गयो, 3-4 चोटि चुरोट किनेर ल्याएपछि बच्चाले पाँचौँ चोटिमा आफै अभ्यास गर्छ, क्युरियोसिटी हुन्छ।
क्युरियोसिटी पनि हुन्छ।
भनेपछि हामी दोष त अरूलाई देखिराखेका छौँ नि, आफैभित्र छ नि समस्या त, होइन?
अह। अह। अह।
त्यस कारणले मेरो भनाइ के हो भने तपाईँले जे जे बोल्नुहुन्छ, जे जे गर्नुहुन्छ त्यो आफूमा अभ्यास गर्नुहोस्। बच्चालाई तिमी अनुशासित बन्नुपर्छ भन्ने हो भने पहिला आफू अनुशासित हुनु पऱ्यो। तिमी असल बन्नुपर्छ भन्ने पहिला आफू असल बन्नु पऱ्यो। तिमी ज्ञानी हुनुपर्छ भने आफू ज्ञानी हुनु पऱ्यो। तिमी मोबाइल धेरै नचलाऊ, किताब पढ भन्ने हो भने आफूले मोबाइल छोड्नु पऱ्यो कि आफू किताब पढ्न थाल्नु पऱ्यो, अनि बच्चाले पनि किताब पढ्छ।
Great, great.
आफू चाहिँ मोबाइलमा झुन्डिराख्ने अनि बच्चालाई चाहिँ नचलाऊ भन्नु त कहाँ मान्छ त, बच्चाले मान्दैन नि। त्यो भनेको के हो भने मोडल the way भन्छ कि तपाईँले आफैले आफैलाई उदाहरणको रूपमा प्रस्तुत गर्नुपर्छ।
आहा, एकदमै राम्रो। यहाँ प्र्याक्टिकल व्यक्तित्व हुनुहुन्छ, जति यहाँले हो एकदमै जति भन्नुहुन्छ त्योभन्दा बढी आफूले गर्नुहुन्छ, होइन?
म अलि अभ्यासमा रुचाउँछु, म गर्छु, डेफिनेटली गर्छु।
मलाई याद छ सन् 2021 सालतिरको कुरा हो, यहाँले चाहिँ फेसबुकमा पोस्ट गर्नुहुन्थ्यो।
हजुर, हो हो
फेसबुकमा चाहिँ एउटा अभियान चलाउनु भएको थियो कि सोच रूपान्तरण अभियान भनेर।
हो हो
त्यो मलाई लाग्छ 215सम्म चाहिँ भागसम्म चाहिँ मैले पढेको थिएँ र त्यो याद पनि छ कि मलाई त्यो पोस्ट चाहिँ, हिमाल चढ्नेलाई चाहिँ पहाडले रोक्दैन अरू छेक्दैन, यस्तै थियो, होइन?
हो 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 त्यो बेलामा चाहिँ हो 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 हो
यसको चाहिँ खास उद्देश्य के थियो त्यो सोचको रूपान्तरणको अभियान चलाउनुको, र यो कहाँसम्म पुग्यो, के भइरहेछ?
हजुर, ए हजुर, बडा राम्रो कुरा।
त्यो चाहिँ कोभिडको समय थियो, मान्छेहरू एकदम आत्तिएको अवस्था थियो।
हजुर।
अनि मान्छेलाई त्यतिखेर चाहिँ नेगेटिभिटी मात्रै मनमा होइन, मरिन्छ कि के हुन्छ कि कसो हुन्छ कि, आफ्नो दैनिकीभन्दा टाढा होइन। अनि सबै मान्छेहरू सामाजिक सञ्जालमा बढी क्रियाशील, घरमा बस्ने सामाजिक सञ्जाल चलाउने।
हजुर।
अब मान्छेलाई कहीँ न कहीँबाट सन्देश त दिनु पर्यो। अब टेलिभिजनको स्टुडियोमा गएर रेडियोमा गएर बोल्ने समय पनि थिएन। अनि मैले के सोचेँ भने केही न केही एउटा मान्छेलाई विचार परिवर्तनको लागि, सोच परिवर्तनको लागि केही गरौँ न भनेर अनि मैले त्यो एउटा सुरु गरेँ।
हजुर।
8-10 वटा पोस्ट सोसल साइटमा राखेपछि मान्छेहरू रुचा प्रतिक्रिया राम्रो आयो, मान्छेहरू मन पराउनु भयो। अनि मैले कन्टिन्यू गर्दै गएँ। अनि जब कोभिड अलिकति नर्मल भयो, हामी न्यू नर्मलमा काममा फर्क्यौँ। त्यस पछाडि फेरि अब हामी हाम्रो दैनिकीलाई परिवर्तन गर्नु पऱ्यो नि त भनेर मैले त्यहाँ स्टप गरेँ।
हजुर।
त्यो कुनै समयमा गर्छु फेरि पछि मैले, अहिले चाहिँ त्यो स्थगित छ, कन्टिन्युटी हुन्छ।
कन्टिन्युटी दिनुहुन्छ।
त्यो बेला चाहिँ एकदम आवश्यकता थियो, कहीँ न कहीँ मान्छेलाई केही सानो कुरालाई पनि इन्सपायर होस् होइन, प्रेरणा मिलोस् भन्ने हिसाबले गरे हो।
हजुरको विचारमा चाहिँ यहाँको जीवनमा अहिलेसम्म जीवनको भोगाइमा चाहिँ आउँदाखेरि सक्सेस हुनुहुन्छ होइन, एउटा सक्सेसफुल व्यक्तित्वको मुखबाट सुन्न चाहन्छु कि यहाँको जीवनमा चाहिँ सफलता भनेको के हो र यस सफलतालाई चाहिँ कसरी मापन गर्नुहुन्छ यहाँले?
हजुर, यो गम्भीर प्रश्न हो, यसको एकदम सामान्य उत्तर दिनै सकिन्न।
हजुर।
अब सफलताको मापन चाहिँ आफ्नो आफ्नै बिन्दुबाट हुन्छ होइन।
हजुर।
अब केबाट भन्ने भन्ने हुन्छ। सफलता भनेको खुसी हो। तपाईँलाई जीवनमा खुसी भइरहेछ, आनन्द आइराखेको छ, रमाइलो लागिराखेको छ भने त्यही सफलता हो। अब म व्यावसायिक जीवनमा छु, म स्कुल कलेज चलाउँछु, विद्यार्थीहरूलाई पढाउँछु। अब हिजो एसईको रिजल्ट भयो होइन।
हजुर।
अब एसईको रिजल्ट आएपछि विद्यार्थीहरू पास भए हामीलाई एकदम आनन्द होइन, एउटा सफलता, एउटा महसुस भनौँ न। अब अभिभावकलाई एउटा खालको, विद्यार्थीलाई एउटा खालको सफलता हो क्या। सफलताका आफ्ना आफ्नै चाहिने इन्डिकेटर्सहरू छन्। तर वान वर्डमा भन्दाखेरि चाहिँ सफलता भनेको खुसी हो, आनन्द हो होइन, रमाइलो लाग्नु हो। कसैसँग कसैको कम्पेरिजन हुँदैन, हामीले कम्पेयर गर्नै हुँदैन।
हजुर।
एउटा जटिल ठानिएको शल्यक्रिया चाहिँ राम्रोसँग सम्पन्न गर्नु एउटा डाक्टरको लागि सफलता हो।
हो।
एउटा चाहिँ पढ्न नजान्ने विद्यार्थीलाई राम्रो पढाएर चाहिँ पास गराउनु शिक्षकको लागि सफलता हो होइन। अब यहाँ नेपालमा अथवा अलिकति यो एसियन कन्ट्रीहरूमा चाहिँ अथवा मान्छेहरूको माइन्डसेटमा के छ भने अलि डेभलप कन्ट्रीमा त होइन, हाम्रो जस्तो अलिकति देशहरूमा चाहिँ पैसा धेरै कमाउनु,
हजुर।
ठुलो ठुलो पदमा पुग्नु होइन, अनि एकदमै फेम बनाउनु चाहिँ सफलता हो भन्ने खालको बुझाइ छ है।
हजुर। हो।
एकदम ऊ त एकदम सफल छ नि, राम्रो पैसा कमाएको छ भन्छन् क्या। त एउटा लेखकलाई आफ्ना विचारहरू, अन्तर्निहित क्षमताहरू बाहिर निकाल्ने कुरा कति महत्त्वपूर्ण होला। ऊ जति बाहिर आउँछ ऊ कति आफूलाई सफल भएको मान्छन्। एउटा कलाकारलाई होइन आफ्नो कला देखाउन पाउँदा आफूलाई सफल भएको महसुस हुन्छ। त्यस कारणले समग्रतामा अथवा यसलाई चाहिँ जिस्टमा भन्दाखेरि चाहिँ खुसी हुनु, आनन्दित हुनु होइन, त्यो सफलता म त्यसरी लिन्छु, सेटिस्फ्याक्सन।
सेटिस्फ्याक्सन।
मलाई पनि लाग्थ्यो पहिला पहिला होइन, पैसा कमाउनु, घर बनाउनु, जग्गा किन्नु, के गर्नु के गर्नु, यस्तो सफल, यो चाहिँ सफलता हो, धेरै पढ्नु होइन। अब मलाई एकजना राइटर
हजुर।
विद्यार्थी पढ्दै गरेको, आफूलाई लेख्न मन पराउने भेट भएको थियो होइन।
हजुर। हजुर।
अनि उहाँले चाहिँ के भन्नु भने, अब मैले यो यो गरेँ, दुई तिनवटा यस्तो लेखेँ, मलाई एउटा यस्तो लेख्ने विचार छ, त्यो भएपछि मैले आफूलाई पूर्ण रूपमा चाहिँ जीवनमा सफल भएको ठान्नेछु। अर्कोलाई त ए लेखेर बसिरहेको छ, के गर्छ यसले, पैसा कमाएको छैन, झोला बोकेर हिँडिरहेछ भन्ने हुन्छ नि त।
हो।
र सेटिस्फ्याक्सन क्या, आनन्द, त्यो सफलता हो। यसका फरक फरक मापन विधि छन्, फरक फरक प्यारामिटर छन्। त्यसो भए व्यक्तिअनुसार फरक हुने भएको हुनाले हामीले एउटै शब्दमा भन्न सकिन्न।
व्यक्तिअनुसार फरक हुने भयो।
तर एउटै शब्दमा बुझिने कुरा चाहिँ के हो भने आनन्द, खुसी।
यहाँको जीवनमा त्यस्तो प्रभाव पार्ने कुनै व्यक्ति हुन्छ, व्यक्तित्व, कुनै बुक, कुनै केही चिज छ जसले आफ्नो जीवनलाई नै यहाँसम्म आइपुग्दा चाहिँ साँच्चै रूपान्तरणै गर्यो है भन्ने त्यस्तो केही छ, कोही छ?
हजुर हजुर। अब थुप्रै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। मलाई अब म अहिले जुन पेसा व्यवसायमा, काममा अथवा म ट्रेनिङ, बोल्ने कलामा होइन, विभिन्न ठाउँमा म आफ्ना कुराहरू राख्न जान्छु, त्यसमा मलाई इन्सपायर चाहिँ गरेको चाहिँ शिव खेरा, उहाँको जित आपकी you can win भन्ने थुप्रै किताबहरू छ उहाँको।
हजुर। हजुर।
त्यसको writer, trainer, coach, life coach, उहाँको सेसनमा म आजभन्दा 25 वर्ष अगाडि बसेको थिएँ।
हजुर। हजुर।
त्यो कुराले मलाई प्रेरित गर्यो, त्यो विषयले म रूपान्तरित भएँ। सँगसँगै मेरो ग्रान्डफादर, मेरो हजुरबुवा, उहाँ पनि मेरो लागि प्रेरणाको स्रोत। उहाँले जहिले पनि के भन्नुहुन्थ्यो भने ठुलो सोच्नुपर्छ भन्नुहुन्थ्यो कि, एकदमै ठुलो फराकिलो, एकदम ठुलो रुखको मुनि बस्नुपर्छ होइन, ठुलो रुखको मुनि ठुलो छारीको मुनि बस्नुपर्छ होइन भन्दाखेरि उहाँले कतिसम्म भन्नुहुन्थ्यो भने बुहारी ल्याउँदा पनि ठुलो घरमा भएको होइन, धेरै मतलब धेरै खाना पकाउनु पर्ने घरको ल्याउनुपर्छ भन्नुहुन्थ्यो।
हजुर।
के भने होला जस्तो लाग्थ्यो क्या, भने त म्यानेजमेन्टको कुरा रहेछ नि त होइन।
हजुर, हो, एक्ज्याक्टली,
धेरैजना परिवार बस्ने भने त म्यानेजमेन्ट होइन, त्यहाँको एडमिनिस्ट्रेसन, अब डिसिप्लिन होइन, त्यो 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 भन्ने रहेछ क्या।
एकदमै। च्यालेन्जेसहरू भयो।
भन्नु त्यो यस्ता थुप्रै व्यक्तिहरू हुनुहुन्छ। म कहिले कहिले सडकमा हिँड्दै गर्दाखेरि सामान्य होइन मकै पलेर बसेको बेचिराखेको मान्छेहरूबाट पनि प्रेरित हुन्छु म, अनि के गर्न सकिन्न भन्ने हुन्छ होइन। कतिपय एकदमै शारीरिक रूपमा असक्षमता भएका, अघि हामीले झमक घिमिरेको नाम ल्याउने, उहाँहरू पनि एउटा प्रेरणाको व्यक्ति, प्रेरित व्यक्तित्व हो होइन।
हजुर।
तर मलाई चाहिँ मेरो जीवनको सोच्ने शैलीमा, प्रक्रियामा परिवर्तन गरेको चाहिँ शिव खेराको सेसनहरूले हो। अब पछि त म धेरैवटा सेसनमा धेरैजनासँग कनेक्टेड भएँ र मैले धेरै मान्छेलाई मैले आफै पनि सेसनहरू चलाउँदाखेरि ट्रान्सफर्मेसनमा काम गरेको छु। तर उहाँको इन्सपिरेसन मेरो लागि काम गर्यो। उहाँले चाहिँ उहाँको एउटा स्टेटमेन्ट छ कि winners don't do different things, they do things differently भनेर। विजेताहरूले फरक काम गर्दैनन्, कामलाई फरक ढङ्गले गर्छन्, त्यही काम फरक ढङ्गले गर्छन् होइन, त्यही काम तर फरक ढङ्गले।
फरक ढङ्गले।
भनेपछि म त्यही अहिले एभ्रिडे म त्यही सोचिरहेको छु, त्यही काम कसरी फरक गर्ने। जुन कुरा मसँग छैन, मसँग छैन भनेर बस्नुभन्दा पनि मसँग जे छ त्यसलाई म कसरी बेस्ट बनाउन सक्छु भन्ने कुरा गर्ने हो। त्यो चाहिँ मलाई त्यहाँबाट एउटा खालको प्रेरणा चाहिँ भयो।
सन् 2015-16 लायन्स वर्ष 15-16मा चाहिँ यहाँ डिस्ट्रिक्ट गभर्नर हुनुहुन्थ्यो।
हजुर हजुर
त्यति बेला चाहिँ लायन्स क्लब्स इन्टरनेसनल जुन 325 B2 को चाहिँ यहाँ गभर्नर हुनुहुन्थ्यो होइन।
हजुर हो
त्यति बेला धेरै मैले चाहिँ यहाँको साँच्चैको रूप चाहिँ त्यहाँ देखेको थिएँ होइन।
हजुर हजुर
त्यो एउटा हुन्छ नि सामाजिक अभियानताको हिसाबले साँच्चै नै अति नै क्रियाशील भएर त्यो पनि सक्सेसफुल भएर त्यो पुरा गर्नुभएको थियो त्यो वर्ष।
हो हो हो
जुन त्यो वर्ष चाहिँ यहाँले डिस्ट्रिक्ट गभर्नर हुँदा आफूले गरेको त्यस्तो सामाजिक परियोजनाहरू छ जुन सम्झिन योग्य, सम्झिन चाहनुहुने, त्यसले एकदम एकदम हुन्छ नि एनर्जी दिने त्यस्तो केही परियोजना छ?
हजुर हजुर ए हजुर हजुर हजुर। होइन, अभियसली त्यो वर्ष चाहिँ पहिलो कुरा चाहिँ भूकम्प गएको थियो देशमा।
हजुर।
हामी भूकम्पबाट अत्यन्तै प्रभावित भएका थियौँ र त्यही वर्ष नेपाल नाकाबन्दीमा पनि पर्यो क्या, अत्यन्तै अप्ठ्यारो अवस्था थियो। हामीले विषमतामा भएका मान्छेहरूलाई चाहिँ नि सहजीकरण गर्ने, त्यतिखेर 4वटा डिस्ट्रिक्ट थियो, हामी 4जना गभर्नरहरू मिलेर then and there के इन्स्ट्यान्टली हामीले चाहिँ नि पब्लिकमा पुग्ने, उहाँहरूलाई चाहिँ नि सपोर्ट गर्ने होइन, रेस्क्यु गर्नेदेखि लिएर त्यो बेलामा नै हामीले चाहिँ स्कुलहरूको भवन निर्माण गर्नेदेखि लिएर हस्पिटलहरूलाई सपोर्ट गर्ने र खास गरी मैले आफूले आफ्नो टेन्युरमा चाहिँ नि सबभन्दा बढी रिमार्केबल, अब भौतिक रूपमा निर्माण भएका कुराहरू, मान्छेलाई चाहिँ हामीले सामग्री दिएका कुराहरू होइन, सिप सिकाएका कुराहरू एउटा पाटोको कुरा हो।
हजुर। हजुर।
मैले पछाडि फर्केर हेर्दा मैले आफ्नो टेन्युरमा के गरेँ भन्दाखेरि, के हो त मैले सम्झिने कुरा भन्दाखेरि मैले मान्छेलाई इन्सपायर गरेँ।
मोटिभेट गरेँ, होइन? मान्छेहरूमा भएको निराशालाई आशामा बदल्ने त्यो खालको एउटा चाहिँ प्रयास मैले गरेँ। जुन चिज चाहिँ मेरो लागि पनि आजसम्म, आज 10 वर्ष पछाडि पनि त्यो चिजले मलाई भनौँ न एक प्रकारको बोनस, होइन, मलाई दिइराखेको छ। किनभने मलाई सम्झिरहनु भएको छ, समुदायले सम्झिराखेको छ, मेरा मित्रहरूले सम्झिरहनु भएको छ कि कठिन समय परिस्थिति आयो भने मलाई सम्झिनुहुन्छ, सोध्नुहुन्छ के गर्ने, कसो गर्ने, के हुनसक्छ बाटो भनेर। त्यहाँदेखि मान्छेहरूलाई एउटा चाहिँ अप्ठ्यारोको बेलामा एउटा बाटो देखाउने, होइन, एउटा उज्यालो सानो दियो बाल्ने, विचारको दियो बाल्ने जुन काम मैले गरेँ, म भौतिक रूपमा भएका प्रयासहरूभन्दा पनि वैचारिक रूपमा मैले स्थापित गरेको मान्यतालाई चाहिँ म स्मरण गर्न चाहन्छु।
हजुर। यहाँ शिक्षा विज्ञ पनि हुनुहुन्छ होइन? यहाँको आफ्नै एउटा संस्था छ रेडियन्ट रिडर्स एकाडेमी होइन, जुन यहाँले 27 वर्षदेखि सञ्चालन गर्दै आउनुभएको छ।
हजुर हजुर, हो हो,
यो चाहिँ हजुरले सोच्नु भएको जुन रेडियन्ट रिडर्स एकाडेमीलाई जो जे सोच्नु भएको थियो सुरुदेखि कहाँसम्म पुग्यो र कस्तो अवस्थामा छ र यसलाई अझै कहाँसम्म यहाँले चाहिँ सोच्नु भएको छ?
हजुर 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 हजुर, डेफिनेटली। अब मैले एउटा संस्था आजभन्दा अब 27 वर्ष अगाडि स्थापना गरेँ।
हजुर
सुरुवाती दिनमा चाहिँ अब म शिक्षा क्षेत्रसँग जोडिएको व्यक्ति भएको हुनाले अब त्यतिखेर स्कुल्सहरू खोल्ने एउटा खालको लहर थियो।
हजुर
मेरो ब्याकग्राउन्ड पनि अलिकति एजुकेसनसँगै कनेक्टेड, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तो भएको हुनाले चाहिँ गरौँ भन्ने हिसाबले मैले सुरु गरेँ।
हजुर
आम विद्यालयहरू जसरी सुरु भए त्यस्तै हिसाबले।
हजुर
तर केही त्यसको स्थापनाको केही वर्षपछि मैले एउटा लक्ष्य निर्माण गरेँ कि यो विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरूले पछाडि फर्केर हेर्दा मैले पढेको संस्था, मैले गलत ठाउँमा पढेँ, म गलत मान्छेको संस्कारमा हुर्केँ भन्ने अवस्था नरहोस्
हजुर
भनेर मैले एउटा दृष्टिकोण बनाएँ।
हजुर
अनि त्यो दृष्टिकोणमा म काम गरिरहेको छु। मेरो चाहिँ स्कुलको मोटो चाहिँ discipline, punctuality and quality in work.
हजुर
अनुशासन, समयको परिपालना, उत्कृष्ट कार्य। जे गर्छौँ हामीले अनुशासित ढङ्गले गरौँ र समयमा गरौँ।
हजुर
समय भनेको टाइम मात्रै होइन कि हरेक पक्षसँग चाहिँ त्यो जस्टिफाई गर्ने विषय हुन्छ। त्यसलाई त्यो चिज त्यही बेलामा गर्नु पर्यो। हार्ट एट्याक भएको मान्छेलाई त्यही बेला हस्पिटल पुऱ्यायो भने बचाउन सकिन्छ नि त।
हो।
सो पङ्क्चुअलिटी, प्रत्येक कुरालाई ठिक समयमा गर्ने, ठिक ढङ्गले गर्ने, त्यो भयो भने हामीले रिजल्ट पनि त्यही अनुसारले पाउँछौँ र जे पनि हामी गर्छौँ। सानो काम होइन, अत्यन्तै सानो काम गर्दाखेरि पनि त्यसमा हामीले पर्फेक्सन दियौँ, गुणस्तरीयता हेरौँ। हामी घरमा खाना बनाउँदाखेरि पनि हामी रेस्टुरेन्टमा गएर खाँदा चाहिँ एकदम डिसिप्लिन वेमा इन्जोय गर्छौँ त्यही फुडलाई। घरमा हामी भ्यालु गर्दैनौँ नि, तर रेस्टुरेन्टलाई नै घरमा ल्याउने कि होटेललाई नै घरमा ल्याउन सकियो नि त, त्यो भाइब्रेसन क्रिएट गर्न सकियो नि त।
सकिन्छ।
हामी पढ्न किन अमेरिका जाने, अमेरिकन भाइब्स नै यहाँ ल्याउँ भन्ने मान्यता हो। त्यस कारण क्वालिटी इन वर्क, काममा चाहिँ गुणस्तरीयता हुनु पर्यो, व्यावसायिकता चाहियो, प्रोफेसनल वेमा हुनु पर्यो भन्ने मूल मन्त्र बनाएर म काम गरिरहेको छु।
हजुर।
अब संस्कारलाई जोड्ने, हाम्रो एजुकेसनले के गर्ने भन्दा मान्छेको जीवनमा रूपान्तरण गर्ने, गरी खानको निम्ति तयार गर्ने। अहिले मेरो अभियान भनेकै हरेक विद्यार्थीहरूलाई गरी खान सक्ने बनाउने, सक्षम बनाउने, आफ्नो खुट्टामा उभिन सक्ने बनाउने।
एकदम
शिक्षाले सर्टिफिकेट मात्रै होइन कि शिक्षाले मान्छेको जीवनस्तर बदल्नुपर्छ, त्यो बदल्ने ठाउँमा हामी जानुपर्छ भनेर काम गरिरहेका छौँ।
एकदमै राम्रो। अहिलेको नेपालको स्थितिमा चाहिँ चाहेकै यही हो।
हजुर, हाम्रो सोच के भयो भने एउटा समय कालखण्डमा हामी सर्टिफिकेटको पछि लाग्यौँ, एउटा कालखण्डमा हामी विदेशतिर जाने कुरामा लाग्यौँ, एउटा चाहिँ पढ्न विदेश जाने, अर्को रोजगारीको लागि विदेश जाने।
हजुर। हजुर हजुर।
त्यो होइन, हामी यहीँ केही गर्न सक्छौँ, यहीँ राम्रो छ। यो एकदमै नेपाल भनेको एकदम राम्रो ठाउँ हो नि त, यो त देवभूमि, तपोभूमि होइन।
एकदमै ठुला ठुला चाहिँ गुरुहरू, सद्गुरुहरू, भगवान शिवको चाहिँ भूमि हो नि त यो त। त्यो कुरा हामीले बुझेका छैनौँ कि। त्यसो भए हुनाले चाहिँ त्यतातर्फ त्यसको परिचय गराउने, त्यसलाई बुझाउने, तिमी यहाँ हुनु भनेको चाहिँ एकदमै राम्रो ठाउँमा हुनु हो भन्ने कुराको महसुस गराउने, त्यो एबिलिटीमा चाहिँ दिने किसिमले काम गर्ने हो। मैले चाहिँ त्यो ढङ्गले नै आफ्नो संस्थालाई, आफ्नो अभियानलाई, आफ्नो कामलाई त्यतातर्फ मोडिराखेको छु।
अहिलेको चाहिँ जुन आजको समय चाहिँ प्रतिस्पर्धात्मक छ, जुन आफ्नो विद्यार्थीहरूलाई चाहिँ यहाँले आत्मबल बढाउन, उहाँको जीवन कौशल बनाउनलाई हुन्छ नि, एउटा राम्रो जीवन यापन गराउनलाई चाहिँ के चाहिँ त्यस्तो भूमिका निर्वाह गर्न सकिन्छ यहाँको विचारमा?
हजुर हजुर हजुर।
के त्यस्तो निर्माण गर्न सकिन्छ नेपालमै?
हामी चाहिँ कस्तो भने अब मेरो हजुरबाले मलाई घरबाट निस्कने बेलामा म जब गरिराखेको, म आफ्नो काम गरिरहेको होइन, म देश विदेश गरिरहेको, एउटा एज हुँदा पनि के भन्नुहुन्थ्यो भने बाबु झोला बिर्सेला, छाता बिर्सेला भन्नुहुन्थ्यो कि।
हजुर।
हामीले हाम्रो सन्ततिहरूलाई, हाम्रो छोराछोरीहरूलाई, नानी बाबुलाई हुर्काउँदै गर्दाखेरि एक प्रकारको चाहिँ प्रोटेक्टेड इन्भाइरोमेन्टमा हामी गरिराखेका छौँ।
हजुर।
त्यस कारणले उनीहरूमा जुन प्रकारको चाहिँ सक्षमता हुनुपर्ने हो त्यो कतिपय अवस्थामा देखिँदैन। म चाहिँ उनीहरूलाई आफ्नोपनमा हुर्काउनको निम्ति हाम्रा आम विद्यार्थीहरूलाई उनको रियल जुन उनीहरूमा भएको क्षमता हो, पोटेन्सियल हो, त्यसमा हुर्काउनको लागि म प्रयास गरिरहेको छु। र मैले जहिले पनि विद्यार्थीहरूलाई इन्सपायर गर्ने कुरा के हो भने मैले अघि पनि भने नि, 3वटा सीको मन्त्र मैले भन्छु, डिसिप्लिन, पङ्क्चुअलिटी र क्वालिटी इन वर्कको कुरा भन्छु होइन। मैले लर्न टु लिड भन्छु। नेतृत्व गर्नको लागि सिक न, तिमी फलो गर्नलाई होइन, लिडरसिप गर्नको लागि।
हजुर।
त्यो लिडरसिप भनेको पोलिटिकल मात्रै होइन, सबै ठाउँमा लिडरसिप हुन्छ नि। हरेक कुरामा तिमी खेलकुदमा छौ भने खेलकुदमा लिडरसिप गर्ने, तिमी त्यहाँको क्याप्टेन बन्ने, त्यहाँको राम्रो प्लेयर बन्ने, म्युजिकमा छौ भने राम्रो म्युजिसियन बन्ने, गाउने भने राम्रो गाउने बन्ने, टिचर बन्ने भने एकदम राम्रो टिचर बन्ने।
हजुर।
यो ढङ्गले चाहिँ मैले त्यो किसिमले चाहिँ म प्रेरित गर्छु मेरो विद्यार्थीहरूलाई।
कुनै पनि लिडरको लागि आफ्नै सपना हुन्छ होइन?
हजुर हजुर
हरेक वर्ष मैले कति चाहिँ परिवर्तन गरेँ, मैले के गर्न सकेँ भनेर आफ्नै हामीले सेल्फ एउटा एनालाइसिस गर्छौँ।
हजुर
यहाँले चाहिँ अहिलेसम्म गर्नुभएको त छँदैछ, अब नयाँ छ नि, नयाँ नयाँ पुस्तालाई अबको यहाँको व्यक्तिगत सपना चाहिँ के छ सर?
हजुर हजुर हजुर। डेफिनेटली। अब मैले भन्ने पनि गर्छु कि हामीले सेल्फ अडिट गर्नुपर्छ भनेर, हामीले आफैलाई आफैलाई अडिट गर्नुपर्छ।
हजुर।
मैले अब यहाँसम्म एउटा लेभलको मैले काम गरेँ, भगवानको कृपाले म एकदमै आभारी छु सबैप्रति जसले मलाई सहयोग गर्नुभयो, प्रेरणा दिनुभयो या चाहिँ नि मलाई डिस्करेज गर्नुभयो, त्यो पनि मेरो लागि सिकाइ नै भयो।
हजुर।
अब योभन्दा अगाडि चाहिँ म अलिक फरक ढङ्गले आफूलाई रूपान्तरण गर्न खोजिराखेको छु। पहिलो कुरा मैले अघि पनि भने, म आफूलाई रिडिजाइन गरिरहेको छु। म अलिकति आध्यात्मिक जीवनमा पनि जोडिन खोजिराखेको छु। के हो त होइन, जीवनको एउटा भनौँ न, अब हामीले औसत 80 वर्षको आयुलाई मान्ने हो भने झन्डै झन्डै त्यो आयुको चाहिँ नि 60% चाहिँ कन्ज्युम भइसक्यो भनेपछि अब बाँकी 40% आयुलाई त अर्को यो त भोगिहाल्यो त।
हजुर। हजुर।
जन्मेदेखि यो उमेरसम्म त भोग्नुपर्ने कुरा सबै भोगिसक्यो, देख्नुपर्ने कुरा देखिसक्यो, भनेपछि अब नयाँ चिज त केही होला नि त होइन।
एकदमै। अह। अह।
अरूले गरेको, अभ्यास गरेको, हामीले नगरेको होइन।
अह।
कहिले कहिले म चाहिँ मठ मन्दिरका साधुहरूलाई हेर्छु, ठुल्ठुला चाहिँ नि आध्यात्मिक गुरुहरूलाई हेर्छु, वैज्ञानिकहरूलाई हेर्छु होइन, इनोभेसन गर्ने मान्छेहरूलाई हेर्छु। त्यो त हामीले भोगेका छैन। मैले त जीवनको 34 वर्ष शिक्षक भएर बिताएँ, त्योभन्दा फरक भूमिका पनि होला नि।
हजुर।
भनेपछि त्यो फरक पनि महसुस गरौँ, अनुभूत गरौँ भनेर म त्यतातर्फ छु।
हजुर।
बेसिकली मैले के सोचिराखेको छु भने अब आउने मेरो समय चाहिँ अरूका निम्ति अलिकति प्रेरणादायी होस् होइन, अनुकरणीय होस्,
हजुर। अह।
सिकाइ होस् न, त्योतर्फ लाग्नुपर्छ भन्नेमा छ। म केही न केही नयाँ गर्ने सोचमा छु, त्यो डेफिनेटली आउँछ नै। नेपाल असाध्यै राम्रो मुलुक, तर पनि हामी पछि परिरहेका छौँ।
हामीले अरूलाई धेरै पटक गाली गऱ्यौँ, अरूले मञ्चन गरेको दृश्य हामीले दृश्यावलोकन गरेर हामीले गाली गऱ्यौँ।
हजुर।
अनि त्यो मञ्चको कलाकार आफै बन्दा के हुन्छ भनेर त आफैले अनुभव गर्नु पऱ्यो नि, होइन?
हो हो हो।
भनेपछि त्यो फरक भूमिकाहरूलाई पनि अनुभव गरेर यो मुलुकलाई, यो देशलाई, होइन, आम नेपालीहरूलाई एउटा केही न केही सानो भए पनि केही कन्ट्रिब्युसन गर्न सकियो भने हुन्थ्यो। मैले हिजो स्कुल खोलेँ, त्यो मेरो रोजीरोटीको लागि थियो। अनि पछि गएर त्यसलाई अलिक ठुलो मैले गरेँ, त्यहाँ धेरै मान्छेहरूलाई मैले जोडेँ, होइन?
हजुर।
अब अरूको लागि पनि त्यो आस्थाको केन्द्र बन्यो। मैले हिजो 2-5 जना मान्छेबाट सुरु भएको आज 100 जना 200 जना मान्छेलाई जोड्दै गर्दाखेरि त्यो मेरो मात्रै केन्द्र भएन, त्यो अरूको पनि लागि पनि भयो भनेपछि त्यस्तै अरू धेरै चिज हुनसक्छ।
हजुर हजुर। अह अह।
why not, त्यतातिर पनि सोच्ने भनेर म त्यो पक्षमा हेरिराखेको छु। एउटा त मैले भने स्पिरिचुअल लाइनमा म अलिकति काम गर्न खोजिराखेको छु, त्योसँग जोडेर भने अर्को चाहिँ कसरी समाजलाई रूपान्तरणका लागि इन्सपायर गर्न सकिन्छ, मोटिभेट गर्न सकिन्छ, होइन, त्यो डिरेक्सन पनि फाइन्डिङ गरौँ भनेर त्यतातर्फ सोचिराखेको छु।
अह।
अब आउने दिन चाहिँ मेरो त्यस्तै हुन्छ, त्यतातर्फै हुन्छ।
हरेक व्यक्तिको चाहिँ एउटा जीवन दर्शन हुन्छ होइन, जीवन दृष्टिकोण हुन्छ।
हजुर हजुर हजुर
यहाँको जीवन दृष्टिकोणको हिसाबले चाहिँ आफ्नो मूल्यहरू के के छन् र त्यसले चाहिँ एउटा मार्गदर्शन दिन्छ नेतृत्वमा होइन, कुनै लिडरसिपमा, कुनै पनि कुराहरूमा, निर्णयहरूमा पनि।
हजुर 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 हजुर। अनि मैले जहिले पनि सोच्ने कुरा के हो भने म हुनुको अर्थ के हो त?
हजुर।
Why me here? म यहाँ किन छु,
अह।
होइन? हाम्रा मूल्य, मान्यता, हाम्रा दर्शनहरू त्यहीँबाट निर्माण हुन्छ क्या।
हजुर।
म हुनुको अर्थ के हो, मेरो आवश्यकता किन, होइन?
उहुँ।
यो विषयलाई अलिकति गम्भीरतापूर्वक हामीले चिन्तन गऱ्यौँ भने हरेकको जीवन लक्ष्य, जीवन दर्शन, जीवनको मूल्य मान्यताहरू आउँछ।
उहुँ। उहुँ।
म चाहिँ म किन, के का लागि, के गर्नुपर्छ भन्ने कुरामा नै धेरैजसो म सोचिरहेको हुन्छु।
उहुँ।
म हिँड्दा ओर्दा पनि मेरो कारणले के भयो त,
हजुर। उहुँ।
होइन? भनेपछि एउटा व्यक्तिको जीवनको मूल्य अथवा मान्यता अथवा दर्शन के हुनु पर्यो भने आफू हुनुको अर्थ खोज्ने हुनु पर्यो।
उहुँ।
त्यसभित्र धेरै कुरा हुन्छ। अघि हामीले गरेको यो लामो डिस्कसनको निष्कर्ष त्यहीँभित्र छ।
उहुँ।
हाम्रो आदर्श, हाम्रो दर्शन त्यहीँभित्र छ, आफू हुनुको अर्थ, होइन?
उहुँ।
हामीले यो आज हामीले गरिरहेको कुराकानीको अर्थ के हो भने यो कुराकानी सुनेर कसैलाई आफू जस्तै ठिक छ हिजो ओके म जस्तै भोग्या रहेछ भन्ने होला, कसैलाई ओहो नयाँ कुरा रहेछ भन्ने होला, होइन?
हजुर। हजुर। अह। अह।
ओहो म त रङ ट्र्याकमा रहेछु भन्ने होला कसैलाई, होइन?
हजुर, हजुर।
त्यस कारणले हामीले आफू हुनुको अर्थ प्रस्ट्याउन सक्यौँ भने त्यहीँ मूल्य, त्यहीँ मान्यता, त्यहीँ आदर्श हामीले प्राप्त गर्न सक्छौँ, त्यस पहिचान गर्न सक्छौँ।
उहुँ। पहिचान गर्न सकिने।
त्यस कारणले म चाहिँ म हुनुको अर्थ र मेरो कारणले
अह। उहुँ।
मसँग जोडिएर, होइन, हुने रूपान्तरणका लागि जहिले पनि सोचिरहेको छु र मेरो मान्यता पनि त्यही हो।
उहुँ। उहुँ।
आफू हुनुको अघि हामीले एउटा भाइब्रेसनको कुरा गऱ्यौँ नि, मेरो प्रेजेन्सको अर्थ के हो त?
हजुर। हजुर।
मेरो प्रेजेन्स र मेरो एब्सेन्समा के डिफरेन्सेस छ त?
अह।
केही छ भनेपछि त्यहीँभित्र मूल्य, मान्यता, आदर्श, होइन, लक्ष्य सबै त्यहाँभित्र रहन्छ।
हजुर। आहा। यहाँको विचारमा चाहिँ आत्मज्ञान भनेको के हो र यसको प्रभाव चाहिँ कस्तो पर्छ मानिसहरूमा?
अब यो पनि अहिले हामीले भनेकै विषयसँग जोड्छ।
हजुर।
जब आफैले आफैलाई मूल्याङ्कन हामीले गर्न थाल्छौँ नि, आफैले आफैलाई हामी अडिट गर्छौँ नि, सेल्फ इभ्यालुएसन गर्छौँ नि, र गर्दाखेरि फाइन्डिङ जुन हामी पाउँछौँ नि, ओहो म त गलत ठाउँमा रहेछु, ओहो म त सही ठाउँमा रहेछु, ओहो मैले गर्नुपर्ने धेरै कुरा रहेछ भनेर जब हामीलाई भाव आउन थाल्छ नि, त्यो हो आत्मज्ञान, सेल्फ रियलाइजेसन।
हजुर। हजुर। उहुँ। हो।
तपाईँलाई लाग्छ कि ओ म हिँडिराखेको बाटो त रङ छ त, आफैलाई लाग्नु पर्यो, अर्कोले भनिदिएर भएन।
अह। भएन।
आत्मज्ञान भनेको तपाईँलाई आफैलाई फिल हुनु पर्यो, लाग्नु पर्यो कि म कहाँ छु, कतातिर छु, कुन बाटोमा हिँडिराखेको छु।
उहुँ।
त्यसले चाहिँ नि जब हामीलाई एउटा दृष्टिगत गर्छ होइन, दिशाबोध गर्छ भने त्यो चाहिँ आत्मज्ञान
कति मानिसहरूले लाई चाहिँ आत्मज्ञान आउँदैन होइन, त्यो कारणले गलत ठाउँमा एकजना मान्छे गलत ठाउँमा भइरहन्छ होइन?
हो। त्यो त धेरै मान्छेलाई हुँदैन। ती आत्मज्ञान नभएको कारणले धेरै मान्छेहरू चाहिँ आम मान्छेको रूपमा जीवनयापन गरिरहेका हुन्छन्। हामीले देख्दाखेरि एकदमै होइन पोजिसनमा भएको मान्छे देखिएको हुन्छ, तर त्यो मान्छे पनि आम हुन्छ।
हजुर।
त उसले त्यो आफ्नो सोचलाई, आफ्नो चिन्तनलाई, आफ्नो बुझाइलाई गहिराइमा पुर्याउन सक्दैन भने उसमा आत्मज्ञान भएन। धेरै हुन्छ त्यस्तो त, धेरै। त्यस कारण रियलाइजेसन, अन्डरस्ट्यान्डिङ होइन, त्यो एकदमै इम्पोर्टेन्ट छ।
हजुर।
सेल्फ रियलाइजेसन, मलाई फिल हुनु पऱ्यो कि मलाई थाहा हुनु पऱ्यो। त्यो ठुलो कुरा हो। यो तपाईँले राख्नुभएको प्रश्न यति भेग छ, यति ठुलो छ कि हामी यसमा घन्टौँ घन्टा चर्चा गर्न सक्छौँ।
हजुर हजुर। अह
एकदमै आम दर्शकले, हाम्रो दर्शकहरूले बुझ्ने भाषामा भन्दाखेरि म ठिक बाटोमा छु या गलत बाटोमा छु, म ठिक मान्छेको सङ्गतमा छु या गलत मान्छेको सङ्गतमा छु, म ठिक इन्भाइरोमेन्टमा छु या गलत इन्भाइरोमेन्टमा छु।
अह अह
वर्षौँ मान्छेले काम गर्छ होइन, अनि 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्ष काम गरेपछि उसलाई लाग्छ ए म त यहाँ होइन, मेरो यो कामको लागि होइन रहेछ भने।
गर्छ। अह अह
कहिले कहिले हामी आर्टिस्टहरू हेर्छौँ, कलाकारहरू होइन, उहाँले स्टार्ट गरेको चाहिँ 50 वर्षमा हुन्छ क्या।
हजुर।
50 वर्षमा उहाँलाई लाग्दैन, 50 वर्षमा उहाँहरू ओहो म त कलाकार बन्नको लागि पो यो धरतीमा आएको रहेछु भनेपछि कलाकार बन्यो।
एकदम। हो, एकदम एकदम।
एकाएक चाहिँ मान्छे ए उहाँ चाहिँ बच्चैदेखि साधु होइन के, साधु मान्छे 80 वर्षको उमेरमा पनि साधु हुनसक्छ, ऊ एक वर्ष साधु भएर पनि मर्न सक्छ, तर उसलाई साधु हुने कुराको चेत आउँछ क्या, ओ म त साधु हुन आएको रहेछु, कहाँ अल्मल्ले, म त वैज्ञानिक हुन आएको रहेछु, कहाँ अल्मल्ले।
हो हो।
त्यो
कति मान्छेलाई चाहिँ जुन आत्मज्ञान आएर एउटा इन्ट्युसन आएर पनि डिसिजन गर्न नसकेर नगरेर पो हो कि त्यही ठाउँमा गलत ठाउँमै भएको?
हो, त्यो हुन्छ, हो त्यो चाहिँ धेरै मान्छेमा हुन्छ, आउँछ इन्ट्युसन हुन्छ होइन, भन्या हुन्छ भित्रैदेखि यो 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 भनेर।
हजुर हजुर। अह
अनि हाम्रो समाज, हाम्रो परिवेश, हाम्रो इन्भाइरोमेन्टले उसलाई डिसिजनमा पुग्नै दिँदैन। यस्तो छ नि, हजुरलाई यस्तो उदाहरण भनौँ, पुसमाको एकदमै चिसो जाडो छ, मध्यरात छ, 3 बजी छ भनौँ ल,
हजुर। अह
फुत्त सिरक फालेर धारामा, चिसो धारामा गएर नुहाउन सक्ने हिम्मत राख्ने मान्छे कति होला?
एकदम रियर हुन्छन्।
हो, यही हो। मान्छेलाई फिल पनि हुन्छ, थाहा पनि हुन्छ, ओके ओ म त रङ ठाउँमा छु भनेर,
अह अह
तर त्यो एकदम न्यानो भएको सिरक फाल्ने हिम्मत हुँदैन क्या, चिसो धारोमा चाहिँ गएर नुहाउने हिम्मत हुँदैन क्या। जसले हिम्मत गर्छ नि त्यही अगाडि जाने हो।
अह
त्यसले त प्राप्ति गर्यो क्या, प्राप्ति अचिभमेन्ट भन्छ नि हामीले, अचिभमेन्ट त्यहाँनिर हुन्छ क्या। सक्सेस भनेको त्यो अघि हामी सक्सेसको कुरा पनि गरेको थियौँ नि, त्यो अचिभमेन्ट सक्सेस हो नि त। उसले फाल्न सक्नु, एक्सेप्ट गर्न सक्नु।
एक हिसाबले कम्फर्ट जोन चाहिँ तोड्नु पर्यो।
अफकोर्स कम्फोर्ट जोनमा केही पनि पाइँदैन। संसारभरिका हामीले एकदमै राम्रा राम्रा व्यक्तिहरूको इन्सपायरिङ होइन पर्सनालिटिजहरूको हामीले स्टडी गऱ्यौँ भने कोही पनि कम्फोर्ट जोनबाट आएको छैन।
हजुर।
कम्फोर्ट जोनबाट आउँदै आउँदैन। तपाईँले छोड्नै पर्छ, हिँडिरहेको बाटो छोड्नुपर्छ, गरिरहेको पेसा छोड्नुपर्छ, व्यवसाय छोड्नुपर्छ, घर छोड्नु। कम्फोर्ट जोनमा भएको भए गौतम बुद्ध हामीले कहाँ पाउँथ्यौँ?
एकदमै।
राजकुमार राजा भएर सिद्धार्थको जीवन सकिन्थ्यो।
हो।
हामीले त गौतम बुद्ध त एउटा राजकुमारले कम्फोर्ट जोन तोडेर बाहिर निस्केपछि बुद्ध प्राप्त गरे हो नि त,
अह
होइन?
हजुर
रामलाई राम बन्नका निम्ति त 14 वर्षको वनवासले बनाएको हो नि त।
हजुर।
यस्ता कुराहरू छन्। सो कम्फोर्ट जोनभन्दा बाहिर आउनै पर्छ।
एकदमै रमाइलो भइरहेछ यहाँसँग कुराकानी गर्दा, संवाद गरिराख्दाखेरि। हामी चाहिँ अन्तिम अन्तिममा पनि छौँ अहिले यो पडकास्टको।
हजुर
मानिसको जीवनमा चाहिँ जुन आध्यात्मिक रोलले चाहिँ ठुलो भूमिका खेल्छ, आध्यात्मिक प्र्याक्टिसहरू गर्ने होइन, आध्यात्मिक दर्शनहरू अप्लाई गर्ने,
हजुर हजुर हजुर
जीवनमा त शान्ति त ल्याउँछ, प्रभाव पनि पार्छ।
एकदम हजुर
यहाँले चाहिँ त्यस्तो के प्र्याक्टिस गरिराख्नु भएको छ सर, जुन आध्यात्मिक यो लाइफलाई हुन्छ नि, आफ्नो लिडरसिपलाई अझै माझ्नको लागि होइन, अझै केही फरक गर्नको लागि चाहिँ अहिले यो एजमा आएर चाहिँ यहाँले होइन धेरै एज पार गरिसक्नुभयो नि?
हो हो मलाई रियलाइज भयो, मलाई एकदमै एकदमै भनौँ न, मैले जीवनका चाहिँ धेरै वर्षहरू यसै बिताएको जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर
भनेको काम गरियो होला, त्यसमा लाग्यो होला, त्यो पनि एउटा खालको चाहिँ साधना नै हो हुनलाई। तर मान्छेको जीवनमा आध्यात्मिक विषय मान्छेले कसरी बुझ्या हुन्छ भने आध्यात्मिक भनेको कतिपयले धार्मिक बुझ्या हुन्छ कि यो धर्म होइन, होइन।
हो
रिलिजन र चाहिँ स्पिरिचुअलिटी, स्पिरिचुअल हुनु, रिलिजियस हुनु फरक फरक कुरा हो। अध्यात्म भनेको चाहिँ तपाईँलाई आवश्यक पर्ने, तपाईँको जीवनलाई आवश्यक पर्ने जति पनि विषयहरू छन् त्यो आफै निर्माण गर्ने हो कि आफैले होइन। जस्तो आज म यो लिडर छु, मलाई हजारौँ मान्छेले चिन्नुपर्छ अथवा बुझ्नुपर्छ अथवा म हजारौँको निम्ति म प्रेरणादायी व्यक्ति बन्छु भन्नका निम्ति त मैले त्यो वातावरण बनाउने हो नि त। त्यो साधना हो। हामीले गरिरहेको काम पनि साधना हो।
हजुर
यहाँले मसँग अहिले अन्तर्वार्ता गरेको पनि साधना नै हो। यो पनि एउटा ध्यान हो।
हजुर
ध्यान भनेको आँखा चिम्लेर औँला जोडेर बस्ने भनेर बुझ्या हुन्छ मान्छेले होइन।
हो हजुर
ध्यान सबै ठाउँमा हुन्छ। ध्यान बस हामीले पहिचान गरेको हुँदैन। हाम्रो बुवा आमाले खाना खाने बेलामा ध्यान दिएर खाऊ भन्नुहुन्थ्यो कि के भने होला ध्यान दिएर खाऊ भने ध्यान भनेको आफूले गर्ने कर्महरूमा एकीकृत भएर त्यसलाई चाहिँ नि सफलीभूत गर्ने, त्यसलाई परिणाममा पुर्याउने भन्ने कुरा रहेछ।
हो हजुर
कतिपय जानेर गरियो, कतिपय नजानेर गरियो। अहिले मैले त्यो ध्यान चाहिँ जे गरिराखेको छु त्यो चाहिँ हिजो ऋषिमुनिहरूले, हिजो हामीले पौराणिक कथामा पढेका विषयहरू कतिपय हामीलाई होइन होला जस्तो लाग्थ्यो, हो रहेछ। हामी यहाँ बसेर अहिले हामी भनौँ न विश्वको अर्को कुनामा संवाद गर्न सक्दो रहेछौँ क्या। मैले यहाँ बसेर मैले मेरो घरमा मेरो श्रीमतीलाई अहिले कुनै काम अराउन सक्दो रहेछु बसी बसी मनमा नै होइन।
हजुर हजुर
अनि उनले पनि अनायासै त्यो काम गरेको, अनायासै गरे जस्तो लाग्छ, तर त्यो वेभ त्यसरी चाहिँ कनेक्ट भएर काम हुँदो रहेछ कि थाहा हुन्न हामीलाई।
हजुर
अनि त्यसको चाहिँ पावर के हो भन्ने कुराको अहिले म चाहिँ के हो त भनेर खोजी गरिराखेको छु। त्यो कति कति हाम्रो निम्ति चाहिँ त्यो जसरी टुल्सहरूले हामीलाई सपोर्ट गरे हुन्छ नि, त्यो त अदृश्य छ, तर कस्तो सपोर्ट गर्न सक्छ त भन्ने कुराको म अनुभूत गर्न खोजिराखेको छु। म त्यो लेभलमा कहीँ पुगेको छैन, म सुरु गरेको छु। अलिअलि मलाई फिलिङ भएको छ, मलाई लागिरहेको छ होइन। अब कहिले कहिले मान्छेलाई चाहिँ पत्याउँदैन मान्छेले होइन, तर अब म भन्छु नि, म यसो मोबाइल उठाएर म कसैलाई आज कुरा गरौँ, मलाई जसलाई मलाई कुरा गर्नु थियो भने चाहिँ मलाई फोन आइरहेको हुन्छ होइन।
हजुर हजुर
अनि उहाँले पनि भएन तपाईँलाई म यस्तो सम्झिरहेको थिएँ, अथवा मैले गर्छु नि, ओहो मैले हजुरलाई कति दिनदेखि सम्झिरहेको थिएँ जस्तो हो क्या, त्यो टेलिप्याथी जस्तो एकदम कनेक्टिभिटी होइन।
जुन टेलिप्याथीको कुराहरू, कनेक्टिभिटी।
यो सबै कुराको जिस्ट के रहेछ भने स्पिरिचुअलिटी रहेछ, अध्यात्म रहेछ, चिन्तन रहेछ, गहिरो चिन्तन रहेछ क्या। अध्यात्म भनेको गहिरो चिन्तन, एकदम परको चिन्तन, एकदम टाढाको होइन। त्यो अब दृश्यमा हामी देखाउन सक्दैनौँ होइन, अनुभूत गर्न सक्छौँ, फिल गर्न सक्छौँ।
हजुर
त म त्यतातर्फको अभ्यास गर्न खोजिराखेको छु। त्यसले आनन्द दिँदो रहेछ, आनन्द दिँदो रहेछ। मान्छे आनन्दित हुन्छ नि, मान्छेमा एउटा एक खालको सुखानुभूति हुन्छ नि, त उनले धेरै कुरा गर्न सक्दो रहेछ कि। मान्छेको जीवनमा स्ट्रेस त हुन्छ नि, त्यो स्ट्रेसलाई पनि उदाहरणको लागि हामी अब बर्खाको बेला छ नि, अहिले पानी पर्छ त्यो थाहा छ, अनि छाता छ भने त रुझाएन नि त,
हुन्छ नै। हजुर हजुर
केही न केही ओत भयो नि त, त्यो स्ट्रेस हुन्छ। तर हामी आध्यात्मिक जीवनमा छौँ भने छाता हो, छाता ओढेपछि त्यो आउँछ, त्यहाँ तर्किन्छ, फाइन, त्यसले छुन्न। कसलाई छुन्छ बढी भने उसले अभ्यासै गरेको छैन, उसलाई छुन्छ।
हो, एकदमै।
सो म खोजी गर्दैछु अहिले यतातर्फ, कोसिस गरिरहेको छु सानो सानो ढङ्गले।
ग्रेट।
It takes time. म गुरुहरूसँग पनि कनेक्टेड छु कहीँ न कहीँ, कुनै न कुनै किसिमले
हजुर।
ज्ञान लिने कुरा रहेछ। अघि पनि मैले भने जीवनको एउटा महत्त्वपूर्ण अंश पुरा गरियो, अब पछाडि फर्केर हेर्दाखेरि त्यो हिजोको दिन पाउन सकिन्न, गयो गयो, सक्यो सक्यो, बिग्रिए पनि राम्रो भए पनि सक्यो, फिनिस।
हजुर। सक्यो।
अब बाँकी जुन छ त्यसलाई त नयाँ ढङ्गले अनुभूत गर्ने हो। त्यस कारणले त्यो नयाँ बाटोमा जानको निम्ति मैले चाहिँ अबको बाटो चाहिँ आध्यात्मिक बाटोबाट हरेक कामहरूलाई, मेरो एजुकेसनमा मैले काम गर्दा पनि त्यहाँ अध्यात्म जोड्ने, लिडरसिपमा काम गर्दा पनि अध्यात्म जोड्ने, इनोभेसनमा पनि अध्यात्म जोड्ने,
ग्रेट।
त्यो ढङ्गले जाने चाहिँ अहिले मेरो अबको चाहिँ गन्तव्य त्यतातर्फ छ।
हामी अन्तिममा नै छौँ अहिले जुन हाम्रो संवादको।
हजुर हजुर
केही त्यस्तो छ हाम्रो भ्युवर्सहरूले चाहिँ बुझ्नै पर्ने कुरा होइन, त्यो नभई नहुने भन्ने कुरा त्यस्तो छ एउटा समराइजमा यहाँले भनिदिनुहोस्।
हजुर। अब यस्तो छ, आम मान्छेहरूलाई चाहिँ दर्शनका कुराहरू सजिलै पाच्य हुँदैन।
हजुर।
हामीले जति पनि अलिकति अलिकति एउटा माथिल्लो लेभलबाट कुरा गर्छौँ भने, अलिक दार्शनिक कुरा गर्छौँ भने अलि त्यो कुरा चाहिँ एक्सेप्टेन्स हुन्न, स्वीकार्य हुन्न।
हजुर। हजुर।
तर एकदमै बेसिक फन्डामेन्टल होइन, एकदमै हामीले सामान्य जनबोलीको भाषाबाट कुरा गर्ने हो भने हामीले हाम्रो जीवनलाई अलिकति फरक ढङ्गले बुझ्ने र अभ्यास गर्ने कोसिस गऱ्यौँ भने हामीमा ठुलो चाहिँ प्राप्ति हुनसक्छ, हामीले ठुलो अचिभ गर्न सक्छौँ। त्यही चिज हो, अलिकति फरक ढङ्गले। त्यही मर्निङ वाक हो, अलि मिनिङफुल, रेडियो सुन्दै, साथीसँग गफ गर्दै, बाटामा बस्दै, चिया खाँदै गरेको मर्निङ वाकले काम गरेन नि। मिनिङफुल भनेको आधा घन्टा फटाफट फटाफट हिँड्ने, कहाँ पुग्ने हो पुग्ने, फट्टा फर्केर आउने, त्यो फटाफटभित्र चाहिँ सिद्धि छ, प्राप्ति छ। त्यसले चाहिँ हेल्थलाई ठिक गर्छ
हजुर।
होइन। भन्न खोजेको कन्सन्ट्रेट वेमा हामीले जे गर्छौँ ध्यानपूर्वक, कृषि कर्ममा भएको मान्छेले ध्यानपूर्वक खेतीपाती गर्ने हो, उद्योगमा भएकोले ध्यानपूर्वक गर्ने हो, हामी जस्तो शिक्षकले ध्यानपूर्वक पढाउने हो, विद्यार्थीले ध्यानपूर्वक पढ्ने हो।
हजुर।
भनेको आफ्नो कामप्रति निष्ठावान भएर आफ्नो कर्मलाई टुङ्गोमा पुर्याउने। हामी ज्यादाभन्दा ज्यादा समाजमा मैले के देख्छु भने निष्कर्षका विषयमा हामीले सोच्दै सोच्दैनौँ। निष्कर्ष पनि सोच्नुपर्छ। मैले गरेको कर्मको निष्कर्ष के हो, मैले गरेको कामको अल्टिमेट डेस्टिनेसन के हो, गन्तव्य के हो भनेर सोच्नुपर्छ हरेकले। जस्तो एउटा कृषकले कृषि कर्म गर्दै गर्दाखेरि मैले लगाएको बालीले बढीभन्दा बढी फसल दियोस्, उसले यहाँ बिउ राख्ने बेलामा नर्सरीमा नै सोच्नु पर्यो क्या। अनि पछि 6 महिना पछाडि राम्रो फल दिएन भन्नु भएन क्या। नर्सरीमा बिउ नै राम्रो राखेन नि त, अनि राम्रो बिरुवा बनेन, राम्रो बिरुवा नभएपछि फसल पनि राम्रो भएन। सो हामीले प्रत्येक कर्मको बिगिनिङमा, कामको बिगिनिङमा नै हामीले असाध्यै राम्रो ढङ्गले ध्यानपूर्वक सोच्यौँ भने, छोराछोरीलाई विदेश पठाउनुहुन्छ, विदेश के कारणले पठाएको? पढ्न पठाएको, काम गर्न पठाएको, पैसा कमाउन पठाएको, समाजलाई देखाउन पठाएको, के को लागि पठाएको? क्लियर भयो भने उहाँलाई अचिभमेन्ट हुन्छ। पढ्न पठाएको, बिगिनिङमै यहाँ ऋण लिएर पठाएपछि त भोलि तलमाथि भयो भने कसरी दिने?
त्यो एकदमै भएन।
क्लियर भएन के हामीले के गर्न खोजेको र हाम्रो डेस्टिनेसन के हो क्लियर हुनुपर्छ। हरेक मान्छेको क्लियर हुनुपर्छ। त्यो आम मान्छे र खास मान्छे भन्ने कुरा हुँदैन यहाँ, सबैको क्लियर हुनुपर्छ। तर धेरैजसो विपुलाजी, धेरैजसो मान्छेहरूको तपाईँ हेर्नुहोला, 10जना मान्छेसँग तपाईँले कुरा गर्नु भने 9जनाको डेस्टिनेसन क्लियर हुँदैन, कहाँ हिँडेकै थाहा छैन, त्यो काम बाइदबै गरिराखेको हुन्छ क्या।
एकदमै।
ठिकै छ, उसले गर्यो उसले गर्यो उसले गर्यो अनि गरेको, प्रभावमा।
प्रभावमा।
त्यस कारणले हामीले एउटा निश्चित गन्तव्य बनाएर हामी अगाडि बढ्यौँ भने, त्यो सोचलाई त्यतातर्फ हामीले एकाकार गऱ्यौँ भने अवश्य अवश्य पनि हामी सफल हुन्छौँ। हामीले जे चाहेको त्यो पाउँछौँ, होइन त? अब अरबौँ मान्छेहरूका आफ्ना आफ्नै अपेक्षाहरू छन्, चाहना छन् र अरबौँले नै आफ्ना आफ्ना चाहना पुरा गर्ने हो। निर्दिष्ट हुनुपर्छ गन्तव्य चाहिँ।
एकदमै खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो तपाईँसँग कुरा गरेर।
यति लामो समय दिनुभयो हामीलाई, यति व्यस्तताको बावजुद पनि यहाँले समय दिनुभएको लागि हामी एकदमै खुसी छौँ र आभारी छौँ। Thank you so much यहाँलाई।
हस्, धेरै धन्यवाद।
नमस्कार।
आज एकदमै नयाँ कुराकानी। म जहिले पनि विभिन्न एजेन्डामा, एजुकेसनको एजेन्डामा, होइन, विभिन्न विषयमा, कहिले कहिले पोलिटिकल एजेन्डामा हामी कुरा गरिरहेको थियौँ, कहिले कहिले कक्षा कोठाको कुरा गरिरहेको थियौँ।
हजुर,
आज चाहिँ अलिकति जीवन र जीवन दर्शनसँग जोडिएर आफ्ना अनुभवहरू सुनाउने मौका मैले पाएँ। म एकदमै आभारी छु। Thank you very much. धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
नमस्ते, नमस्ते।